हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन।
मन पवित्र भयो।
परमेश्वरले सबैको ल्याउनु भएको छ अग्रज अगुवाका लागि फेरि पनि जोरदार तालीले सम्मान गर्नेछु। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। सक्नुभएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै जोरदार तालीले परमेश्वरलाई सम्मान अनि जोरदार तालीले अग्रज अगुवाको लागि सम्मान। यही नै आउनुभयो, परमेश्वरको महिमामा उत्साहित रहनुभयो। आफू जस्तै भएर भएन कि संसारलाई परमेश्वरको महिमा देखाउनुपर्छ भन्नुभयो। परमेश्वरले हृदयमा हालिदिनु भयो र महिमा जताततै खोल्नुभयो। सम्पूर्ण अग्रज अगुवा जो स्टेजमा आसीन सम्पूर्ण अग्रज अगुवाप्रति शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा।
मसीको नाउँमा सर हजुर, म्याम हजुरसँग जति पनि रहनुभएका सम्पूर्ण टिम, होल टिम, सर हजुर, म्याम हजुर लगायत हजुरहरू सम्पूर्णमा एकदमै शिर झुकाएर उच्च सम्मान भन्दै, जो जति क्यामेरामा रहनुहुने सर हजुर, म्युजिकमा रहनुहुने हजुरहरू सम्पूर्ण जो जति पनि सम्बोधन छुटियो होला, तर परमेश्वरले छुटाउनु भएको छैन। हजुरहरू सम्पूर्णमा एकदमै शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। म रिता लामिछाने, काठमाडौँ रानीवन शाखा अगुवाको तर्फबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु।
कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई हृदयदेखि अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र, सबैलाई समेट्ने एकमात्र सच्चाइ। हजुर, यो मूल नाराका साथ आज दशकौंसम्म यो कार्यमा लाग्नुहुने, जसबाट हामीलाई प्रेरणा मिल्छ। आज उहाँहरूकै जन्मस्थानको एउटा पाटोमा आएर आज हामी महिमा गर्दैछौँ। आदरणीय सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष प्रकाशदीप गैरे सर हजुर, साथै उपप्रमुख आदरणीय सुशीला कटेल गैरे हजुरमा हामी जति नै ताली बजाए पनि, जति धन्यवाद दिए पनि कमै हुन जान्छ र पनि हामीले सक्दो हजुरहरूको पाइलालाई पछ्याउन सकौँ भन्दै अबको लागि म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको शाखा बन्चरेको भवन उद्घाटन तथा महिमा उद्घाटनको लागि यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखाका प्रमुख हुनुहुन्छ आदरणीय राममाया नेपालीज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यस वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि वडा नम्बर 8 का वडा अध्यक्ष होम ढोकबहादुर नेपालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हजुरहरूको जोरदार तालीका बीच विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका अध्यक्ष हामी सबैका अगुवा आदरणीय प्रकाश सर हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कुनै पनि जात
त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख हामी सबैका अगुवा आदरणीय सुशीला म्याम हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा अब खोज्ने।
त्यसै गरी मैले नाम उच्चारण गरिरहँदाखेरि आतिथ्य सत्कारमा रहनुभएका सम्पूर्ण यस शाखाका लिडरज्यूहरूलाई अतिथिलाई माल्यार्पण, खादा तथा टीका लगाएर कार्यक्रममा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अबको लागि अतिथिको आसन गरिदिनुको लागि वडाका जनप्रतिनिधिहरूका सन्तानहरू जहाँ पुग्यो त्यही उज्यालो भन्नुभएको छ नि होइन। अघि आउँदा धुम्म घाम लागिरहेको थियो, अहिले ईश्वरको योजना रूप बादल फारेर घाम लागिसकेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। यो ठाउँ यसै पनि रमाइलो छ, आजबाट ईश्वरले अझै सुन्दर बनाउँदै जानुहुनेछ। त्यसैले यो महिमालाई सफल पार्नका निमित्त आजको मितिमा यस ठाउँमा सञ्चालन गर्नका लागि जति अथक प्रयास गरेर उहाँहरू लागि पर्नु भएको छ, सम्पूर्ण यस बन्चरे शाखाका सम्पूर्ण सच्चाई परिवारलाई पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी सधैँभरि आभारी रहनेछौँ। यस्तो सुन्दर ठाउँमा हामीलाई निमन्त्रणा गर्नुभयो र यो कार्यक्रमको पछाडि जति पनि व्यक्तिगत रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा, आत्मिक रूपमा, शारीरिक रूपमा जसरी खटिनु भएको छ, हजुरहरू सम्पूर्णलाई हजुरको मूल्याङ्कन ईश्वरले गर्नुहुनेछ भन्दै अबको लागि आजको कार्यक्रमलाई तपाईँ हामी सम्पूर्णलाई स्वागत गरिदिनुको लागि, आफ्ना स्वागत मन्तव्य राखिदिनुको लागि म यस शाखाका लिडर हुनुहुन्छ आदरणीय अञ्जली म्याम हजुरलाई स्वागत मन्तव्य राखिदिनुको लागि म स्टेजमा तपाईँहरूका जोरदार तालीका बीच निम्त्याउन चाहन्छु।
सर्वप्रथम हाम्रो जगतकै मालिक सृष्टिकर्ता परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा र सम्मान गर्न चाहन्छु आजका प्रमुख अतिथि हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामलाई म एकदमै सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र सम्मान गर्न चाहन्छु यसै शाखाका प्रमुख राममाया म्यामलाई, उहाँ मेरो मम्मी पनि हुनुहुन्छ, ईश्वरलाई धन्यवाद। उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। आजको सभापति आयोजक म्याम हजुरलाई र सम्मान गर्न चाहन्छु सम्पूर्ण शाखा प्रमुखहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने अतिथि महानुभावहरूलाई र सम्पूर्ण टाढा टाढाबाट आउनुभएका सम्पूर्ण विश्वासी जनहरू, शाखा अगुवालाई सबैजनालाई म एकदमै शिर निहुराई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज बाटो नचिन्दा नचिन्दा पनि यति घुमिफिरी यति घुमिफिरी ईश्वरको महिमामा यति दुःख गरेर ईश्वरको महिमाको लागि यो ठाउँमा हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने सम्पूर्णलाई एकदमै हृदय दुख्ने एकदमै आभार व्यक्त गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिनेको लगभग 10 वर्ष नै बढी भइसकेको छ। मैले ईश्वर चिनेको मेरो मम्मीबाट हो। मेरो मम्मी एकदमै दुःख कष्टमा हुनुहुन्थ्यो र मैले मम्मीद्वारा नै ईश्वर चिनेको। ईश्वर चिन्दा चिन्दै हामीले यहाँ महिमा गर्न थालेको पनि 7-8 वर्ष भइसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा लिचीको बोटमुनि बसेर महिमा गरेर यो स्थानसम्म ईश्वरले हामीलाई यति अगाडि लिएर आउनुभयो। आज यो भवन उद्घाटनको लागि सम्पूर्णलाई जुटाउनु भयो। यो कार्यक्रम गर्न हामीले धेरै अगाडिदेखि सोचिरहेका थियौँ। ईश्वरको योजना आज यो भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सम्पूर्ण जनहरू, सम्पूर्ण लिडर जनहरू, सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख अतिथि, सम्पूर्ण जति पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्णको लागि एकदमै हृदयदेखि स्वागतम, स्वागतम, स्वागतम। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र अबको लागि फेरि हामी एउटा आसन ग्रहणलाई जोड्न चाहन्छौँ। हामी माझ प्रहरी हवलदार आदरणीय खेमबहादुर पुन आउनुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ। हजुरलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हजुरहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मेरा अग्रज अगुवा जो जति हुनुहुन्छ सम्पूर्णमा, प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण जो जति सम्पूर्ण मेरो अनन्य अग्रज हुनुहुन्छ सम्पूर्णमा म रिता लामिछाने तथा शाखा काठमाडौँ रानीबुनको तर्फबाट शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। सम्पूर्णमा एकदमै उच्च सम्मान भन्न चाहन्छु जति उपस्थिति हुनुहुन्छ र हजुरहरू सम्पूर्णमा एकदमै हृदयदेखि सुसम्मान भन्न चाहन्छु र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो सुन्दर समय, सुन्दर महिमाको लागि परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज परमेश्वरले चुन्नुभयो यो महिमाको लागि सञ्चालनको भूमिकामा राखिदिनु भयो पिताजीको कारण पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो महिमा अगाडि बढाउनको लागि परमेश्वर पितासँग र मेरा समस्त अग्रज अगुवासँग अनुमति चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र अबको समय, यो पवित्र समय परमेश्वरले दिनुभएको छ, यो अमूल्य समय शुभारम्भको प्रार्थनाको समय रहेको छ। शुभारम्भको प्रार्थनाको लागि आदरणीय म्याम हजुर सृजना दङ म्याम हजुर बुच्चाको शाखा उपप्रमुख हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई शुभारम्भको प्रार्थनाको लागि अग्रभागमा बोलाउन चाहन्छु।
धन्यवाद गर्छु। तिनै लोकका सुस्वर्गमा रहनुहुने परमात्मा हजुरलाई येशू मसीहको नाउँमा धन्यवाद गर्छु, जो आज सुन्दर दिन सुन्दर समय दिनुहुने परमात्मा, आज हामीलाई यस्तो माहौल महिमा दिनुहुने परमेश्वर हजुरलाई फेरि पनि म हृदय आत्मादेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी मेरो अग्रज अगुवा जो परमेश्वर हिजोको दिनमा ठुट्टामा मुढामा तस्बिरमा खोज्दै हिँडेका थिए, उद्धार पाएको थिएन, आज परमेश्वर तिम्रै आत्माभित्रै छ, हाम्रै आत्माभित्र परमेश्वर हुनुहुन्छ भनेर आत्मैभित्र परमेश्वर खोज्न र परमेश्वर चिन्न सफल गराउनु हुने मेरो आदरणीय अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म दुःखमा दलदलमा कष्टमा परेका बेला जुन दिन परमेश्वर मैले चिने, जुन दिन चिने त्यस दिनको दिन परमेश्वरको द्वारा जुन ग्रहण र चङ्गाइ गरिदिनु हुने मेरो अग्रज अगुवा जमुना म्याम हजुर, श्रीराम सर हजुर, उहाँहरूको समस्त परिवारमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाका अग्रज अगुवा सर हजुर, म्याम हजुर अनि यसै शाखा लिडर जन्म पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस ठाउँमा पनि परमेश्वरको महिमा छ भनेर आज आफ्नो कामलाई थाती राखेर परमेश्वरको महिमाको निमित्त पाल्नुभएका ठाउँ ठाउँबाट एरिया एरियाबाट होइन, जुन आफ्नो कामलाई जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा थाती छोडेर पाल्नुभएका प्रमुख उपप्रमुख ज्यू सरजी म्यामजी सम्पूर्णमा म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालक गर्नुहुने सञ्चालक सर हजुर, म्याम हजुर, साथै म्युजिकमा साथ दिनुहुने सर हजुर, त्यसै गरी परमेश्वरको महिमामा पाल्नुभएका पवित्र परमेश्वरको सन्तान सर हजुर, म्याम हजुर, सम्पूर्ण म एकै मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। आज परमेश्वरले पहिलो प्रार्थनाको निमित्त चुन्नु भएको छ, त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। जति तालीले सम्मान गर्यो त्यति नै हाम्रो निमित्त परमेश्वरले आशिष दिनुहुनेछ भने दुष्ट आत्मा भागिसकेको हुनेछ। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले बाहिरी आँखा बन्द गरेर भित्र हृदयको आत्मा खोलेर परमेश्वरमा जुन समस्या लिएर आउनुभएको छ परमेश्वरमा सुम्पिनु होला भन्दै ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमप्रधान परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमात्मा परमेश्वर, आजको सुन्दर घडी सुन्दर समय पिता हजुरको बलवान हातमा सुम्पेको छु। यसै भवनको यसै ठाउँको चारै किला चारै दिशा पिता परमात्मा हजुरले अनगिन्ती स्वर्गदूत खडा र अडा गरेर हरेकलाई रक्षा सुरक्षाको साथ आजको महिमा सफल गराइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाम पिता। हे परमात्मा परमेश्वर हजुरले पिता परमात्मा आजको यस पहिलो प्रार्थना हजुरको द्वारा हुँदैछ। अब भने भजन र गवाही हुनेछ, स्वर्गको क्रियाशील जीवित वचन हुनेछ, बिउको प्रार्थना हुनेछ पिता, भजन हुनेछ, अन्तिम प्रार्थना हुनेछ पिता, हजुरको द्वारा भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाम पिता। हे परमात्मा परमेश्वर, आज जुन जुन ठाउँदेखि पाल्नु भएको छ पिता परमात्मा परमेश्वर, जुन रोग जुन शोक जुन भोग बोकेर आउनुभएको छ, जुन समस्या बोकेर आउनुपर्छ परमात्मा परमेश्वर हजुरले येशू मसीहमा हटाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँ पिता परमात्मा। त्यो मात्र नभए परमात्मा परमेश्वर हजुरको सन्तानको शारीरिक पारिवारिक आर्थिक, नैतिक, भौतिक, शैक्षिक हरेक वस्तु भाव अन्न अनाजमा पनि परमात्मा हजुरले स्वर्गको आशिष दिइसक्नुभयो। सारा समस्यालाई येशू मसीहमा धुलो पिठो बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाम पिता। हे परमात्मा परमेश्वर, मागौँ त के मागौँ पिता, माग्नुभन्दा अगाडि पिता हजुरले परिपूर्ण आशिष हजुरहरूको सन्तानको आत्मा जाँची बुझी हजुरले दिइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। तैपनि माग्छु पिता, हाम्रा एक मात्र स्वर्गमा बस्ने एकमात्र येशू मसीह गुरु भएर माग्छु पिता। परमात्मा परमेश्वर जीवित जीवित गुरु येशू मसीह भएर माग्छु। सबैले बोल्नुहोस् पिता, आमीन।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा र यो सुन्दर समय फेरि पनि सुन्दर कुराको लागि, यो महिमाको लागि, गरगहना एकदमै मिठासपूर्ण समयको लागि, परमेश्वरले दिनुभएको गवाईको लागि यो समय होइन। परमेश्वरलाई यो समयको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईको समय चलिरहेको छ। यो समय वचन दिन भन्दा पनि वचन लिनको लागि, खानको लागि परमेश्वरले समय दिनुभएको छ। थोरै समयमा आफ्नो गवाई प्रसारण गर्न सक्यौँ भने आदरणीय सर हजुर, म्याम हजुरको मुखद्वारा परमेश्वरका जीवित अनि क्रियाशील वचन खान नै पाउनेछौँ। म आफैले 20 मिनट बोलेर फेरि सर हजुरको, म्याम हजुरको वचन भन्नुभन्दा पनि पहिला 2 मिनट 5 मिनट आफूले अड्कलेर त्यो भाग पुर्यायौँ भने एकदमै परमेश्वरले पूर्णतामा परमेश्वरको वचन खान पाउनेछौँ। एकदमै सही समयको लागि छोटो मिठो सम्बोधन अनि छोटो मिठो परमेश्वरले दिनुभएको गवाईको लागि परमेश्वरसँग विनम्र अनुरोध गर्दछु र परमेश्वरले हरेकको आत्मामा हालिदिइसक्नु भएको छ निश्चित समयको लागि। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा गवाईको लागि। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सम्झना बोरा म्याम हजुर मसेल शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई गवाईको लागि अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु र त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि एक बहादुर थापा ताकुकोट शाखा प्रमुख हुनुहुन्छ। आदरणीय सर हजुरलाई तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यस जगतमा उज्यालो दिनुहुने होइन, अन्धकारको समय पनि उज्यालोको महसुस हुनुहुने दिनुहुने र एकदम ईश्वर मनमा, वनमा होइन मनमा हुनुहुन्छ भनेर मनको ईश्वर चिनाउनु हुने र सत्यताको बाटोमा हिँडाउन सिकाउनु हुने हामी सबैको अग्रज अगुवा भन्न चाहन्छु म। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सदाभन्दा टाढैबाट हामीले उहाँलाई सम्मान गर्थ्यौँ भने आज एकदम उहाँको नजिकबाट म सम्मान गर्न पाएको छु। सिउनुै समस्त परिवारमा सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। यसरी नै सहिलो हुँदो सर हजुर हो। र जति पनि यस शाखामा आज होइन, आज हाम्रो यो बन्चरे पालुङटार गोर्खा होइन, र म गोर्खाकै मान्छे भए तापनि गोर्खै मैले चिनेको रहेनछु, तर आज परमेश्वरले त चिनाउनु भयो। यस ठाउँमा जाऊ सन्तान, महिमा हुँदैछ, तिमी जति पनि जहिले पनि कुवाको भ्याउ जस्तै भयो तिमी बच्यौ, आज तिमीले आफ्नै गाउँ आफ्नै जिल्ला आफ्नै ठाउँ घुम हेर भनेर आज परमेश्वरले यहाँसम्म लिएर आउनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज ईश्वरको योजना ठुलो रहेछ हजुर, परमेश्वरको महिमा गर्नको निम्ति आज परमेश्वरले यहाँसम्म लिएर आउनुभयो। फेरि पनि परमेश्वरको लागि शिरभन्दा माथि लगे जो जाताले सम्मान गर्नुहोला। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र यसै महिमामा आज होइन वार्षिक जस्तै उस ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल होइन, आज यस गोर्खाको पालुङटार शाखामा पनि आज यस्तो भव्य र सभ्य महिमा दिनुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि यस शाखामा आज महिमामा महिमित भएर पाल्नुहुने जति पनि शाखाबाट आउनुभएको छ प्रमुख उपप्रमुख लिडर जनहरूमा पनि म एकमुष्ट शिरझुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र पवित्रको आत्माबाट जन्म लिएर परमेश्वरको महिमामा उपस्थित हुनुहुने होइन निर्दोष जनहरूमा पनि सबैमा शिरझुकाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज परमेश्वरले गवाईको लागि मलाई चुन्नुभयो। आज ईश्वरले गवाई त अनगिन्ती दिनुभएको छ जीवनमा, कहिल्यै पनि भनेर सकिँदैन, जस्तै आकाशको तारा कहिल्यै पनि गनेर सकिँदैन हजुर, त्यस्तै परमेश्वरले आज पाइलै पछि गवाई दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज परमेश्वरले दिनुभएको ताजा गवाई नै म भन्न चाहन्छु हजुर, हजुरको सामु म भन्न पोख्न चाहन्छु। र आजको महिमाको लागि शनिबारको दिन हामीले शाखामा पनि सबैलाई होइन जानुपर्छ भनेर खबर गरियो। र आइतबारको दिनमा मलाई शैतानी आत्माले कस्तो हालत समस्या लिएर आयो भने सोचेकै थिइनँ होइन। आज अब शाखा नै बन्द गरेर जाने भन्ने हाम्रो प्लान थियो, त्यो अब बन्दै गर्न हिँडेको भनेर शैतानी आत्मा चलाक हुँदो रहेछ हजुर। आज शैतानी आत्माले हाम्रो आज होइन त्यस आइतबारको दिनमा मेरो घरमा कस्तो समस्या ल्यायो भने मेरो खसी थियो होइन, 4-5वटा खसी छ, तर त्यो एउटा खसीलाई चाहिँ के भएछ भने बाँधिरहेको ठाउँमा त्यत्तिकै खुट्टा दोब्रेर टाउको दोबारेर त्यो गयो गयो भयो त्यो बाख्रो खसी बोका होइन। र अनि म आत्तिँदै गएँ, अनि मैले सकिनँ, अनि मेरो सर हजुरलाई बोलाएँ, सर हजुर जानुभयो र उहाँले एकदम त्यो खसीलाई उठाउनु भयो। मैले पनि परमेश्वर यस्तो के भयो त, शैतानको खेल हो त, शैतान यस्तो गराउने, यसो मसिनामा हट भने र एकदम उहाँले पनि उचाल्नु भयो। मैले पनि प्रार्थनामा गरेँ, त्यो खसी उचाल्न सक्यौँ, त्यहाँबाट बस खसीलाई बचायौँ। 11:30 बजेको कुरो थियो। अनि त्यो बोका ठिक भयो हजुर। अनि फेरि मेरो नानी लक्ष्मी बजार दर्बी क्याम्पस कलेज पढ्छिन् होइन, त्यो नानीलाई फेरि 11:30 बजे नै खसी ठिक भयो। मेरो नानीलाई उचालिने पछारिने भएर कोठामा एक्लै रुवाबासी भएर पेट पोल्ने छाती पोल्ने र एकदम मर्ने अवस्था भइसक्यो, म अब के गर्ने भनेर एकदम आत्तिएर छटपटिएर मेरो नानी रुने कराउने भयो। त्यो पनि मेरो नानी किन वचनमा डुबेकी छिन्, ती नानीले भनेछिन् परमेश्वर पिता येशू मसीह मरेको तिमीले म त जीवित गराउनुहुन्छ भने म त जीवित छु, ईश्वर मलाई बताइसक्नुभयो, मैले यो खबर मेरो मम्मीलाई भन्न हुँदैन, आत्तिनुहुन्छ, म भन्दिनँ, पिता मेरो त ठिक भइसक्यो, हजुरले मलाई उठाइसक्नुभयो, मेरो यो छाती पोलेको पेट पोलेको त पिता हजुर ठिक बनाइसक्नुभयो भनेर 1-1.5 घन्टा प्रार्थना मेरो नानी बसिरहेछिन्। अनि त्यसपछि मेरो नानीलाई पनि त्यो प्रार्थना पुरा भएपछि ठिक भएर चट गराउने परमेश्वरले गराउनु भयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा आज त्यति शक्ति सामर्थ्य परमेश्वरले दिनुभयो। र त्यो दिन त्यतिको भयो, रात पर्यो, समय राति भयो, 11:30 बजेको थियो। म प्रार्थनामा बस्न लागिरहेको थिएँ। त्यसपछि मेरो सर हजुर पनि सँगै हुनुहुन्थ्यो र म प्रार्थना गर्छु एकछिन भनेर, एकछिनपछि गर्छु भनेर म एकपट्टि फर्किरहेको थिएँ। त्यसपछि मेरो सर हजुरलाई त शैतानी आत्माले त एक्कासी ढलाएछ होइन, शैतान कति बाटो चलाक यो महिमामा जाँदैछ, अब यसलाई मैले के कसो गर्ने, कसरी ढलाउने भनेर शैतानी आत्माले त मेरो सर हजुरलाई ढलाएछ हजुर। अनि म त यसो फर्केर हेर्छु, टेबल ढलेछ, टिभी पल्टेछ कि भनेर हेर्छु, टेबल पनि खडै छ, टिभी पनि खडै छ। मेरो सर हजुरलाई हेर्छु त छैन, भुइँमा लडिसक्नु भएछ। लड्नु मात्रै होइन, उहाँको सासै नभएको जस्तो जता पल्टानी पल्टिनी होइन, लराइ लुरुङ हुनुभएछ सर हजुर। र अनि मैले त के भने कि ईश्वर परमात्मा परमेश्वर, म त त्यस्तो देख्नै चाहदिनँ, हेर्न सक्दिनँ। ईश्वर हजुरले वचनमा भन्नुभएको छ, तिमीलाई मेरा सन्तान दुष्ट शैतानले लडाउलान्, ढलाउलान्, मृत्युकै मुखमा पुर्याउलान्, तर त्यो समयमा म तिमीलाई उचाल्नेछु, उतार्नेछु, तिमीलाई म सहायता गर्नेछु, तिमीलाई उचाल्ने सम्हाल्ने सक्ने मेरो हात छोटो भएको छैन। मेरो सन्तान हजुरले भन्नुभएको छ परमात्मा परमेश्वर, हजुरले मेरो सर हजुरलाई उठाइसक्नुभयो। ईश्वर यो त केही पनि होइन भनेको मात्र थिएँ, उतिखेरै परमेश्वरले जुरुक्कै उठाइदिनु भयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र उठाउनु त भयो, अझै होसमा रहनु भएन। अनि मैले भने सर हजुर, हजुर पानी पिउनुहुन्छ भनेको त अनि रिसाउनु भयो, झर्किनु भयो, पिउछु खान्छु झर्किनु भयो मसँग होइन। र अनि मैले पानी दिएँ, जति पानी दिएँ तर उहाँले पिउन सक्नु भएन, पानी मात्रै हेर्नुभयो, माथि माथि सबैतिर हेर्नुभयो र पानी पिउनै सक्नु भएन। पानी पिउनु भनेको छु, पिउछु भन्नुहुन्छ, मसँग झर्किनुहुन्छ। ल हेर्नुहोस् त कति शैतान कति चलाक होइन। र अनि पानी उहाँले पिउनु भयो, पिएर पनि अझै उहाँको होसमा छैन। फेरि परमेश्वरसँग म कनेक्ट भएँ, पिता यो त के हो त यस्तो ईश्वर, म त सुन्नै सक्दिनँ, देख्नै सक्दिनँ, यस्तो त दुष्टको खेल म त हेर्नै सक्दिनँ। ईश्वर हजुरले मेरो सन्तान आज हजुरको सन्तानलाई त हजुरले उच्च राख्नु भन्नुभएको छ नि पिता, लडाउँदिनँ, लडाएको समयमा उठाउँछु भन्नुभएको छ नि परमात्मा। हजुरले उठाउनुहोस्, होसमा लिएर आउनुहोस् मेरो सर हजुरलाई परमात्मा। हजुरको महिमा म जाँदैछु पिता, हजुरको महिमामा गएर यो गवाई प्रकट गर्नेछु। ईश्वर हजुर उठाइसक्नुभयो भनेर परमेश्वरसँग म कनेक्ट गरेँ र 5 मिनटमा फेरि मेरो सर हजुर अति होसमा आउनुभयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र आज यहीँ आउनुभएको छ, पर शैतानले लडाएको थियो, लडाइ पनि आज उठाउनु भयो। हाम्रा सर हजुर उठेर सबैलाई नमस्कार गरिदिनु होला। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। आज शैतानी आत्माले त मलाई यहाँभन्दा दसौँ बिसौँ वर्ष अगाडि नै मृत्युको मुखमा पुर्याएको थियो, शैतानी आत्माले पुर्याएको थियो। 5 दिनसम्म उहाँको होस थिएन र पनि परमेश्वरले आज मेरो सन्तानलाई म बचाउँछु, उठाउँछु, मेरो महिमामा म नचाउँछु, मेरो एकदम निर्दोष सन्तान बनाउँछु भनेर मृत्युको मुखबाट पनि परमेश्वरले उठाउनु भयो र आज परमेश्वरको महिमा गर्नलाई खडा र डरा बनाउनु भयो। पिता धन्यवाद छ हजुरलाई मसीह येशूको नाउँमा। आज मेरा सर हजुरले मैले भन्दा पनि बढी मात्रामा अझै विश्वास उहाँले लिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरले यति गवाई दिनुभएको छ, यति ठुला ठुला गवाई दिनुभएको छ। हाम्रै शाखामा पनि ठुलो गवाई दिनुभएको छ हजुर। आज कति वर्षौँसम्म धन सम्पत्ति सकिएर निथ्रिएर एकदम होइन तहनस भइरहनु भएको सन्तानहरू हुनुहुन्थ्यो। आज परमेश्वरले उठाउनु भयो, सम्हाल्नुभयो, आज सबैभन्दा तुच्छबाट उच्च पनि बनाउनु भएको छ। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र अर्को गवाई पनि म भन्न चाहन्छु कि हाम्रा शाखामा होइन लक्ष्मी अधिकारी मेम हजुर यहीँ आउनुभएको छ। उहाँको सर हजुर 9 वर्षसम्म बाहिर विदेशमा बेपत्ता हुनुभएको थियो। कहाँ हुनुहुन्छ के हुन्छ भनेर केही थाहा पत्तै थिएन। उहाँ सानो सुत्केरी अवस्थामा छोड्नु भएको थियो। आज परमेश्वरले उहाँ रोएको कराएको देख्नुभयो, साना बालक बालिकालाई रहेको गराएको हेर्नुभयो र सबैको होइन सबैले भन्ने मुखहरू र आज परमेश्वरले टालिदिनु भयो। 9 वर्षको अवस्थामा पनि परमेश्वरले आफ्ना सन्तानको लागि आज जहाँ कहीँ भए तापनि खोजेर ल्याउनु भयो। आज यति ठुला गवाई दिनुभयो परमेश्वरले। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। आज हाम्रा परमेश्वरले यति ठुला गवाई दिनुभएको छ। आज अद्भुत काम कार्य परमेश्वरले गराउनु भएको छ। गवाई त कति छ कति छ हजुर, समय पनि थोरै थोरै छ होइन, मैले मात्रै बोलेर हुँदैन, धेरै जनहरूले बोल्न पाउनुपर्छ। धेरैजनाको गवाईले अर्कालाई दबाई हुनेछ हजुर। आज यो गवाईले हरेकको आत्मामा लिनुभयो भने यो गवाईले हजुरलाई पटक पटक पाइला पाइलामा बचाइरहनेछ। यो गवाईलाई हजुरहरूले हामीले सबैले मनमा लियौँ भने, यो गवाईलाई हामीले दबाईको रूपमा लियौँ भने हाम्रा जीवनमा परमेश्वरले उन्नति र प्रगति आशिष वर्षाउनु हुनेछ, वर्षाइसक्नुभयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु पिता हजुरलाई मसीह येशूको नाउँमा। आज परमपिता परमात्मा परमेश्वरले यस्तो दिन दिनुभयो, यस्तो समय दिनुभयो। हिजोको दिनमा ठुटा बुटामा हामी पूजा गरेर हिँडिरहेका थियौँ हजुर, तर आज त ईश्वर मनमै हुनुहुन्छ भनेर आज ईश्वर चिनाउनु भयो। हाम्रा सर मेमलाई फेरि पनि म शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वर हजुरलाई कुन शब्दले म पुकार गरौँ पिता, म हजुरलाई म एकदम सम्मान गर्न पनि कुन शब्दले गरौँ पिता, हजुरको वचनले यो आत्मा हृदय नै छाइरहेको छ पिता परमात्मा परमेश्वर। आज हजुरले मलाई पाइला पाइलामा गवाई दिनुभएको छ ईश्वर, हजुरका गवाईले मेरो जीवनमा दबाई भइरहेको छ परमात्मा परमेश्वर। हजुरले आज दिनुभएको गवाईले आज मेरो छोराछोरीमा पनि ईश्वरले आशिष दिनुभएको छ परमात्मा परमेश्वर। आज मेरो छोरालाई पनि हजुरले आज कस्तो गवाई दिनुभएर आज कुन ठाउँमा राख्नु भएको छ, कुन स्तरमा राख्नु भएको छ पिता हजुरलाई थाहा छ परमात्मा परमेश्वर। आज नसोचेकै काम कार्य ईश्वरले पुरा गराउनु भएको छ हजुर। आज मेरो छोरालाई पनि शैतानी आत्माले लडाएको थियो, डराएको थियो होइन, केही गर्न नसक्ने थियो एकदम। मेरो छोराको आज परमेश्वरले दिनुभएको गवाई आज कति छ। मेरो छोरालाई म एउटै गवाई भन्न चाहन्छु कि मेरो छोरालाई पनि शैतानी आत्माले होइन जागिर खानको जाने अवस्थामा पनि गोडा नचल्ने बनाएको थियो हजुर। शैतानी आत्माले त्यो नचल्ने गोडालाई पनि आज भोलिको दौड थियो त आज नै परमेश्वरले त्यो गोडा त सबै ठिक गराइदिएर एकदम होइन भर्ती हुन जान र दौडमा फर्स्ट हुने योग्य पनि मेरो छोराले गराइदिनु भयो। पिता धन्यवाद गर्छु हजुरलाई मसीह येशूको नाउँमा। र आज मेरो छोरा होइन इन्डियन आर्मीमा भर्ती हुनुभएको छ, 5 वर्ष भयो हजुर। र आज फेरि जम्मू काश्मीरमा पर्नु भएको छ, त्यहाँ पनि खतरा ठाउँ छ अरे भनेर सबैजना चिन्ता गर्नुहुन्थ्यो, फल्नाको छोरा यस्तो ठाउँमा पऱ्यो भन्नुहुन्थ्यो। तर आज मेरो छोरा त जम्मू काश्मीरमा पनि अति राम्रो ठाउँमा होइन कहीँ पनि नगइकन प्रशासन शाखामा कम्प्युटर चलाएर बस्ने योग्य ईश्वरले पनि गराउनु भएको छ। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि मैले होइन गवाई भने समय छोटो छ र जति पनि गवाईहरूलाई म यही अन्त्य गर्न चाहन्छु। र मेरो गवाईले हजुरहरूको जीवनमा दबाई होस् र शैतान दुष्टले डराउन खोज्छ, लडाउन खोज्छ, त्यो समयमा कहिले पनि हजुरहरू नआत्तिनुहोला, धैर्यतामा रहनुहोला र परमेश्वरलाई अगाडि राखेर काम कार्य गर्नुहोला। र परमेश्वरमा हामी भर पऱ्यौँ भने, विश्वास गऱ्यौँ भने परमात्मा परमेश्वरले हामीलाई नसोचेकै आशिष झरी जस्तै ईश्वरले वर्षाउनु हुनेछ र वर्षाइसक्नुभयो। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा भन्दै आज यति वचनलाई म गवाईलाई म यहीँ अन्त्य गर्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा।
दबाई रूपी गवाई परमेश्वरले प्रसारण गर्ने समय रहेको छ। एकदमै आनन्दसँग हो हल्ला रहित भएर बस्नुभएको छ। हजुरहरूलाई फेरि पनि सुसम्मान भन्न चाहन्छु र गवाई दिन जस आउँदै हुनुहुन्छ एकदमै समयको ख्याल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा गवाईको लागि। एक बहादुर थापा ताकुकोट शाखा प्रमुख सर हजुर हुनुहुन्छ। आदरणीय सर हजुरलाई एकदमै जोरदार तालीले सम्मान गरौँ र समयको ख्याल गर्नुहुनेछ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतका मालिक परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी आज हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, आत्माको परमात्मालाई चिनाउनु हुने त हैन हाम्रो हैन अभिभावक अर्थात् चाहिँ केन्द्रीय प्रमुख उपप्रमुख द्वय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सधैँ हामी टाढाबाट हैन नम्र नमस्कार भन्थ्यौँ भने आज उहाँकै काखा पोल्टामा रहेर हैन सम्मान गर्न पाउँदाखेरि यो यति भाग्यमानी ठान्छु कि यति हामी हैन खुसी छौँ कि उहाँको घर परिवार उहाँहरू सम्पूर्णलाई उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको अझै हैन शक्तिशाली हैन जीवित क्रियाशील नयाँ नयाँ वचन दिनुहोस् पिता भनेर हैन यसरी हैन माग्छु। म त पितालाई धन्यवाद गर्छु। र यसै गरी आज यो सुन्दर दिन सुन्दर समय परमात्मा परमेश्वर पिताले दिनुभयो। यस बन्चरे ठाउँमा पनि परमेश्वर पिताले यति ठुलो माहौल हैन महिमा गर्नको लागि दिनुहुने त म्याम हजुर लगायत नै यो आयोजक गर्ने सम्पूर्ण टिमलाई म उच्च सम्मानका साथ परमेश्वर पितासँग हैन आशिष वर्षियोस् भन्न चाहन्छु। र म व्यक्तिगत हैन सम्बोधनतिर जान्न, म दिन आएको होइन, म लिन आएको हो, परमेश्वरका वचन लिन आएको हो। जति पनि आज यस हैन स्थानमा हैन परमेश्वरको हैन योजना अनुसार पाल्नुभएका सम्पूर्ण त शाखा हैन प्रमुख उपप्रमुख अनि परमेश्वरका निर्दोषी एकदम हैन दयाकारी अनुशासित हैन सन्तानहरू लगायत हैन क्यामेराम्यान सर हजुर त म्युजिसियन त हैन आजको हैन सञ्चालकमा हैन म्याम हजुर सम्पूर्ण म एकै मुष्टमा हैन उच्च सम्मान गर्न चाहे त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी हिजोको दिनमा कस्तो थियौँ भन्दा हामी कस्तुरी जस्तै हैन हजुरहरू सबैले हैन थाहा पाउनु भएको होला, कसैले देख्नु पनि भएको होला। कस्तुरीले आफ्नो शरीरमै हैन सुगन्ध बोकेर हिँडेको थियो, तर हैन मसँग छ भन्ने हैन उसलाई थाहा थिएन। त ऊ हैन हिमालको त्यो हिउँमा गडेर लखर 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 के को लागि हिँड्दथ्यो, उसले त्यो बास्ना कहाँ आएको हो भनेर हैन खोजेको थियो, तर बास्ना आफैसँग थियो। तर त्यही किसिमले हामी सारा चिज वस्तुलाई हैन परमेश्वर भनेर हैन खोजेर हैन पूजा पाठ हैन हरेक ठाउँमा टाउको ठोकाएर लखर लखर हैन भङ्तरिरहेको बेलामा आज हैन परमात्मा परमेश्वर पिताले जो हामीलाई यिनी हिजोको यिनी दिनमा 2000 वर्ष अगाडि यिनी येशू मसीह यिनी छुट्टै हिँड्नुहुन्थ्यो भनेदेखि आज सबैजना येशू मसीह भनेर, तर पनि येशू मसीह प्रमुख येशू मसीह आज हाम्रो सुशीला म्याम हजुरलाई यिनी परमेश्वरले त्यो चुनेर पठाइदिनु भयो र आज जसरी त्यो कस्तुरी त बिना यिनी बास आउने चिजहरू खोजेको हामीले त्यसरी खोजेको थियौँ, तर उहाँद्वारा परमेश्वरले भन्नुभयो कि हे मेरा सन्तान तिमीहरू आफैसँग छ त्यो भनिदिनु भनेर उहाँलाई पठाइदिनु भयो र आज उहाँले सबैलाई आत्माको परमात्मालाई चिनाइदिनु भयो। त्यही भएर नै आज हामी यति आनन्दसँग नै परमेश्वर पिताको महिमा गर्न आएका छौँ। तर म धेरै यिनी वचनतिर पनि भन्दा पनि म थोरै म दुई तिनवटा होइन गवाईतिर जान्छु। म परमेश्वर नै चिन्नुको कारण हरेक मान्छे आफैलाई या आफ्नो परिवारमा समस्या नपरिकन कोही पनि होइन चिन्दैन। दबाई होइन बिमारीलाई मात्रै चाहिन्छ हजुर, निरोगी मान्छेलाई होइन हस्पिटल र होइन दबाईको होइन आवश्यक पर्दैन। जो मान्छे समस्यामा परेको छ उसले होइन आपतकाल परेपछि उद्धार पाउनको लागि कुनै होइन धर्म जात होइन केही पनि भन्दैन। पहिला सुरुमा त मलाई पनि त होइन परमेश्वर आत्मामा हुनुहुन्छ भनेर मेरो छोरी पनि हुनुहुन्छ, रगतको नाताले मेरो छोरी होइन ज्वाइँ होइन जो गोलढुङ्गामा महिमा चलाउने विनिता भण्डारी, उहाँले भन्नुभयो बुवा तपाईँ होइन धेरै रोगी हुन्छ, पीडित हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहोस् भनेर होइन भन्दाखेरिमा मैले होइन त्यतिखेर सायद परमेश्वरले नचुन्नु भएको होला। त होइन मैले के भने धर्मको ट्याग लगाएँ हजुर, धर्म ठुलो भनेर हिँडेँ, तर मलाई होइन धर्मले उद्धार गरेन। मेरो घरमा होइन कार्तिकमा रहने चैतमा हिँड्ने बाहुन के अरे धामी लगाएर रखबार गर्थेँ भने म साउनमा हिँड्ने 7जना बाहुनले हालेर हिँड्ने रुद्रीफुटी गर्थेँ। धर्मलाई त्यसरी मानेको थिएँ, तर मलाई त्यहीले केहीले उद्धार गरेन, केहीले उद्धार गरेन। मैले धर्मलाई नै मानेको थिएँ, तर आखिरीमा परमात्मासँग हिँड्ने घुँडा टेक्नै पर्ने रहेछ। त मलाई हिँड्ने 74 सालमा मेरो शरीरमा हिँड्ने अनगिन्ती समस्या थियो हजुर। होइन शरीर एक थियो, तर मेरो शरीरमा अनगिन्ती हिँड्ने रोग थियो। तर होइन हजुरहरूले सुन्नु पनि भएको छ, मैले केन्द्रमा पनि बताएको थिएँ, तर पनि परमेश्वरको योजना म छटकरीमा भन्छु। त मलाई होइन एकदम नसाहरू पुरै होइन कुजिन्थ्यो। त्यो मात्रै नभइकन पाइल्स थियो, अनि प्रेसर पनि होइन भन्दथे। त मैले हस्पिटलतिर गएँ, धामी झाँक्री धेरै लगाएँ। मलाई हस्पिटलको डाक्टर साहबले त भन्नुभएको थियो कि तपाईँको अब होइन एकदम होइन गरेर खाने यो अवस्था छैन, तपाईँले 1 लिटरको लोटा पनि उचाल्न सक्नुहुन्न, सुत्दाखेरिमा तपाईँले एकदम होइन ख्याल राखेर होइन ज्यानलाई सुताउनु होला भनेर होइन फ्याँकिदिनु भएको थियो। तर परमात्मा परमेश्वर पिताले मलाई 74 सालको होइन भदौमा त होइन विनिता होइन म्यामको मुखद्वारा मलाई सुसमाचार सुनाइदिनु भयो। जसरी त्यो कस्तुरी होइन बिना होइन बासनाले भौतारिएको थिएँ, म त्यस्तै भौतारिएको बेलामा बुवा होइन परमेश्वरमा विश्वास गर्नुहोस् भन्नुभयो। त्यो बेलामा बल्ल मलाई त हुन्छ भने, तर मलाई होइन उहाँले सुसमाचार सुनाइदिनु भयो। त उहाँले परमेश्वर होइन पिता उहाँको मुखलाई इस्तेमाल गरेर ग्रहण चङ्गाइ गराइदिनु भयो। त होइन मेरो छोरी विनिता भण्डारी कुमार ज्वाइँ साहबलाई म एकै मुठोमा शिर झुकाएर उच्च सम्मान गर्न चाहेँ। त मैले जब होइन परमेश्वरमा ग्रहण गरेको थिएँ, म होइन सास फेर्न हुने थिएन, एकदम होइन केही खान हुन्थेन, सुत्न हुन्थेन। जाडोको समयमा म लाजै नमानिकन हजुरहरूलाई भन्छु, पेटमा भोक लाग्थ्यो, तर टोइलेट बस्न जानको गाह्रोले म यो जाडोको समयभरि म खाना पेटभरि खान्थिनँ। तर आज परमात्मा परमेश्वर पिताले भन्नुभयो कि ए मेरो सन्तान त अडार खडार तँलाई मैले बलियो बनाएको छु भनेर होइन उहाँले भन्नुभयो। आज 1 लिटरको होइन लोटा होइन हजुर, म 22-25 पाथीको थैलो बोकेर हिँड्ने योग्य बनाइदिनु भयो पिताले। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो मात्रै नभइकन होइन हजुर, म खानेकुराहरू थोरै केही खायो भने उतिखेर पेट फुल्थ्यो, सुल उठ्थ्यो, यहाँ पेटमा यत्रो होइन गिर्खो थियो, तर मैले मागेकै थिइनँ। पितालाई त हरेक नसा नसा हड्डी हड्डी थाहा थियो। त उहाँले कुन समय होइन अपरेसन गर्नुभएछ, त्यहीबाट होइन सुल उठ्थ्यो। तर मलाई होइन अहिले सुल भन्ने कुरो केही पनि छैन, मात्रै नै छ, सधैँ परमेश्वरको आशिषै आशिष आशिषै आशिषै छ हजुर। हिजो होइन त महिमा गर्दाखेरिमा हामी पिँढीमा बसेर आफ्नै घर परिवार 3जना भएका थियौँ, त्यहाँबाट बिस्तार बिस्तार 5जना भएका थियौँ।
आज परमेश्वर पिताले त्यो शाखामा पनि महिमा गरिरहनु भएको छ। आज ठुलो गाडी, दुई गाडी होइन एकदम कोचाकोच भएर होइन यहाँ महिमा गर्नको लागि पनि परमेश्वर पिताले ल्याउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी म एकदम छोटकरीमा होइन शाखाको होइन गवाही भन्न जाँदैछु। त होइन हाम्रो त्यो शाखामा पनि एकजना होइन म्याम पूर्णी नेपाली होइन हुनुहुन्छ। उहाँ एकदम होइन शरीर पुरै पाकेर उहाँको होइन शरीरमा कपडा टालिने त्यस्तो 40 वर्षसम्म त्यो समस्या भोगेर उहाँ इन्डिया पनि जानुभयो, नेपालको हस्पिटलमा पनि सारा गर्नुभयो, धामी झाँक्री लाउनुभयो, कतै उद्धार पाउनु भएन। उहाँका आफ्ना होइन इष्टमित्रले धरी उहाँलाई होइन तुच्छ बनाएको थियो, सायद होइन कुष्ठरोग भनेर उहाँलाई होइन एउटा कोठामा राख्नु भएको थियो, उहाँलाई पर्गल्नु भएको थियो। तर परमेश्वरको होइन सुसमाचार पाउनुभयो त उहाँ आउनुभयो त विश्वास गर्नुभयो। उहाँको होइन त्यो 40 वर्ष होइन कुहिएको शरीर हजुर 3 हप्तामा परमेश्वर पिताले कुन तरिकाले होइन उद्धार गर्नुभयो एकदम होइन थाहै भएन। त पिता यति महान कार्य हुन्छ। त्यसै गरी म एकदम छोटकरीमा अब एउटा दुईटा गवाही जोड्न जान्छु। एकजना म्याम हाम्रो यहाँनिर यहाँ हेरिरहनु भएको छ। त होइन उहाँ डिप्रेसन होइन भनौँ होइन एकदम होइन भूतात्माले चलाएर काम्ने छोप्ने आफ्नो शरीरमा आफैले होइन इट्टाले पाए इट्टाले हान्ने, हतियारले पाए हतियारले हान्ने, डोरी पाएदेखि आत्महत्या गर्ने त्यस्तो समय नै शैतानले बनाएको थियो। त परमेश्वर पिताको होइन सुसमाचार सुन्नुभयो, विश्वास गर्नुभयो। आज होइन उठेर नमस्कार गरिदिनु होला म्याम हजुर होइन सारू माइली त उठेर नमस्कार गरिदिनु होला। आज उहाँ यति हृष्टपुष्ट यति तगडा होइन बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी एकजना होइन हाम्रो होइन सीता म्याम हुनुहुन्छ, उहाँ आज आउनुभएको छैन। उहाँ विवाहित हो, होइन दुईटा बच्चा थियो। पहिलाको बच्चा होइन तगडा थियो, तर दोस्रो बच्चा होइन उहाँको होइन लाटो भन्नु न बाटो भन्नुको मुख एकातिर बटारिएको त्यस्तो होइन बच्चा पाउनु भएको थियो, के बनाएको थियो शैतानले। उहाँ पनि एकदम होइन राल सिँगान त्यस्तो होइन हालतको बनाएको थियो। आफ्नै होइन घर परिवारलाई चिथर्ने कोपर्ने त्यस्तो गर्नुभयो। हस्पिटल जानुभयो, धामी झाँक्री हरेक लाउनु भयो, कहीँ पनि उद्धार पाउनु भएन। तैपनि होइन परमेश्वर भनेको के हो, त्यहाँ गएर उद्धार हुन्छ कि भनेर सानो झिनो आशा लिएर आउनुभएको थियो। आज परमेश्वर पिताले ठुलो आशिष दिएर होइन बच्चा पनि 5 कक्षा 4 कक्षा पढ्ने योग्य बनाउनु भएको छ र आमा पनि हिजोको दिनको हेर्दाखेरिमा त्यो मान्छे हो कि होइन भन्ने जस्तो होइन अवस्थाको परमेश्वरले बदलिदिनु भएको छ। हावाहुरी आउँछ हजुर, किन आउँछ यो होइन चैत वैशाखमा होइन पहेँलेको पातहरू भैँमा झरेको बढार्नको लागि आउँछ, समस्या होइन हजुर। अब होइन ती जति पनि समस्या भनेको हाम्रो महिमा बढ्न के अरे होइन उच्च स्थानमा परमेश्वरले राख्नको लागि हो भन्दै आज म होइन समयको ख्याल गर्नुपर्छ। हामी परमेश्वरका सन्तानहरू एकदम अनुशासित हुनुपर्छ, हरेक वचनलाई पालन गर्नुपर्छ। हामी होइन धेरै होइन लिन आएका छौँ, हामी भोकाएर आएका छौँ, आफूले मात्रै होइन खाएर भएन, हाम्रो शाखामा पनि लगेर नै दिनुपर्छ। सर म्यामको होइन वचन लिन आएका छौँ। त्यसै कारणले आज मेरो मुखलाई इस्तेमाल गरेर त परमात्मा परमेश्वर पिता यति नै बोल्न चाहनुभयो। जति पनि मेरो गवाही वचनहरूले हजुरहरू यहाँ जति पनि सम्पूर्ण आउनुहुने नयाँ जन हुनुहुन्छ भने पनि सबैलाई होइन यो गवाहीद्वारा दबाई भइसक्यो भन्दै हजुरहरूको गवाहीद्वारा पनि मलाई र मेरो शाखामा पनि दबाई भइसक्यो भन्दै हजुरहरू माझ बिदा हुन चाहन्छु। त हस्त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
गुरु मसीह येशूको नाउँमा। त आज यो सुन्दर समय, यो सुन्दर ठाउँमा आएर गवाई भन्नको लागि स्थान दिनुहुने हाम्रो म्याम हजुरलाई पनि एकदम परमात्मा पिताको भरिपूर्ण आशिष र मेरो नमन भन्न चाहन्छु। त्यस्तै समयको पाबन्दीले गर्दा म यो छोटो समयमा चाहिँ गवाई भन्न गइरहेको छु र हाम्रो अग्रभागमा आसीन हुनुहुने हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख ज्यूलाई पनि परमात्मा पिताको भरिपूर्ण आशिष र मेरो अन्तर्हृदयदेखि नै उच्च सम्मान र नमन भन्न चाहन्छु। त्यस्तै अग्रभागमा रहनुहुने हरेक शाखाबाट पाल्नुहुने अगुवा सहअगुवा लगायत मेरो अगाडि हुनुहुने जति पनि परमेश्वरको आत्मिक सन्तानहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र एक मुष्टमा मेरो अन्तर्हृदयदेखि नै नमन भन्न चाहन्छु। परमात्मालाई फेरि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर सुसमाचार सुनाउनुहुने हाम्रो सीता म्याम र मलाई ग्रहण सङ्गाई गराउनुहुने हाम्रो रिता लामिछाने म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो नमन भन्न चाहन्छु। र त्यस्तै परमेश्वर मेरो सरको कारणले गर्दा चिने हैन। मेरो सर हजुर एकदम समस्यामा हुनुहुन्थ्यो, पेटमा ट्युमर थियो र डर आउने र हरेक ठाउँमा जाँदा पनि डरले एकदम आत्तिनुहुन्थ्यो। तर परमेश्वर आत्मामा हुनुहुन्छ भनेर जुन दिन हामीले ग्रहण गऱ्यौँ र त्यो दिनदेखि त्यो डराउने जस्ता समस्याहरू पनि परमेश्वर पिताले एकदम मसीमा हटाइसक्नु भएको थियो। त अनि परमेश्वरलाई फेरि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ र विराजमान हुनुहुन्छ भनेर हामीले आफ्नै बारपाक सुलीकोट 4 सौरपानी शाखामा पनि हामीले एकदम महिमा गरिरहेको अवस्थामा छोटो समय महिमा गर्दै थियौँ। त मेरो सर हजुरलाई परमेश्वरले एकदम खाँचो पर्यो भनेर उहाँकै पासमा लिएर जानुभयो। उहाँ अहिले हाम्रो स्वर्गमा बास गर्नुभएको छ र हर समय हर दिन चाहिँ उहाँले परमेश्वरको महिमा गरिरहनु भएको छ। र मेरो जीवनसाथी हुनुहुन्थ्यो र मलाई छोडेर जानुभयो, तर पनि परमेश्वरले भन्नुभएको थियो कि हे मेरा सन्तान नडरा, तँसँग म छु, किनकि तेरो साथमा म छु भन्नेको कारणले गर्दा होला आज परमेश्वरले मेरो आत्मालाई एकदम दरिलो बनाएर त्यो सौरपानी शाखामा पनि परमेश्वरको महिमा चलाउन सक्ने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको छ। त्यसमा पनि पितालाई एकदम धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर जब चिने तब परमेश्वरले मेरो शरीरमा भएका अनगिन्ती समस्यालाई हटाएर आज एकदम अगाडि आएर बोल्न सक्ने, हिँड्न सक्ने र हरेक कार्य गर्न सक्ने योग्यको पनि परमेश्वरले गराइसक्नु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। शरीर एउटा थियो त रोग अनेक थियो, त्यो रोगले लद्रिएका थियौँ, तर आज परमेश्वरले आज ती रोगलाई हटाएर आज बलियो बनाउनु भएको छ। त्यसमा पनि पितालाई एकदम धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त अनि हाम्रो सौरपानी शाखामा पनि एकदम ठुला ठुला गवाई दिनुभएको छ परमेश्वर पिताले। छोप्ने काम्नेदेखि लिएर हैन पाइल्स, पिनास, हरेक समस्या थियो हजुर। त्यो समस्याले सबै जनहरूलाई, लिडरहरूलाई एकदम लत्र्याएको थियो। तर आज परमेश्वरले त्यस्ता समस्यालाई हटाएर आज दरिलो खिरिलो बनाएर एकदम महिमा गर्न योग्यको पनि बनाउनु भएको छ। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। सांसारिकमा हुँदाखेरि हामीले एकदम ढुङ्गा र मुढामा परमेश्वर खोजेर हिँडेको थियौँ, धामी झाँक्रीमा हिँडेको थियौँ, तर आज त्यो धामी झाँक्री होइन हजुर। जब आत्मामा हुने ईश्वरले नै हाम्रो उद्धार गर्नुहुँदो रहेछ भन्ने जब जान्यौँ तब आज परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ। त्यसमा पनि एकदम पितालाई एकदम धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म पढाउँदा पढाउँदै धामीको ठाउँमा गएर फुक्थेँ हैन, मन्तर्थेँ, चामल फुकेर खान्थेँ, तर खाउन्जेल हुन्थ्यो, तर केही समय त्यस्तो हुन्थ्यो, तर पछि जस्ताको तस्तै हुन्थ्यो। तर आज परमेश्वरले हेर्नुहोस्, धामी भने पनि, झाँक्री भने पनि, डाक्टर भने पनि उहाँ एकमात्र परमेश्वर हुनुहुँदो रहेछ। उहाँले नै आज एकदम उद्धार गर्नुभएको छ। आज यहाँसम्म ल्याएर एकदम बलियो बनाउनु भएको छ। मेरो साथी नभए तापनि परमेश्वरले आज मेरो लडबडिएको खुट्टालाई एकदम दरिलो बनाइदिनु भएको छ। त्यसमा पनि एकदम पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज परमेश्वरले महान महान गवाई दिनुभएको छ हैन। मेरो घर परिवारमा पनि त्यस्तै समस्या, क्यान्सर जस्तो समस्याले पीडित भएर मेरो सासुआमा पनि त्यस्तै थियो। 8-8वटा किमो चढाएर चाहिँ आपद विपद पर्थ्यो होला सायद, तर आज परमेश्वरले त्यो किमो चढाउँदाखेरि पनि केही पनि नहुने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। त्यसमा पनि एकदम पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता हजुरले हामीलाई भन्नुभएको छ कि नडरा मेरा सन्तान, मेरो आत्मामा त छस्, त्यसकारण मेरो अघि अघि त छस्, सरी मेरो पछि पछि त छु र तेरो अघि अघि म छु मेरा सन्तान भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा म एकदम ढुक्क छु, किनकि मेरो सौरपानी शाखामा पनि परमेश्वरको यसरी नै भव्य सभ्यका साथ चाहिँ एकदम उद्घाटन गर्ने एकदम चाहत छ पिता। यसरी नै यहाँ जसरी बन्चरे शाखामा पनि उद्घाटन सरहरूको उपस्थितिमा उद्घाटन भएको छ, त्यसरी नै त्यो सौरपानी शाखामा पनि यसरी नै भव्य सभ्यताका साथ चाहिँ उद्घाटन गर्ने चाहत छ, परमेश्वरले पुर्याइसक्नु भएको छ। त्यस कारणले गर्दा मेरो शाखामा अगुवा नभए तापनि त्यस शाखामा चाहिँ एकदम महिमा सञ्चालन गर्ने मेरो यो सास हुन्जेलसम्म र मेरो यो शरीर रहन्जेलसम्म चाहिँ एकदम महिमा गर्नेछु र त्यहाँ पनि एकदम सफलताका पूर्वक चाहिँ महिमित गराउनेछु भन्दै परमेश्वर पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हजुरहरूको यो हरेक ठाउँको गवाईले हामी लगायत, म लगायत र मेरो सौरपानी शाखामा भएका सम्पूर्ण जन लगायत हजुर सम्पूर्णलाई चाहिँ एकदम दबाई मिलिसक्यो र मेरो लगायत मेरो सौरपानी शाखाको गवाईले र हजुरहरू सम्पूर्णलाई एकदम दबाई मिलिसक्यो भन्दै सम्पूर्णमा एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा छोटो अनि मिठो असाध्यै उत्साहित गवाही प्रसारण गरेर जानुहुने आदरणीय म्याम हजुर मधुश्रेष्ठ म्याम हजुरलाई शिर झुकाएर उच्च सम्मान भन्दै पिताले अझ अगाडि बढाउनु भएको होस्, अझ उच्चताको जीवन बिताउन सक्ने योग्य परमेश्वरले बनाउनु भएको होस्, पिता बनाइसक्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र फेरि पनि जोरदार तालीले उत्साहितको लागि र परमेश्वरको एकदमै उत्साहको लागि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र समस्त अग्रज अगुवाको लागि फेरि पनि जोरदार तालीले सम्मान गरौँ। तेजिलो हौँ, परमेश्वरले स्वर्गबाट तेजको करोडौँमा किनेर नपाइने वचन यो समय प्रसारण गरिराख्नु भएको छ। यो परमेश्वरको आत्मिक हस्पिटल हो अनि आत्मिक स्कुल पनि हो। परमेश्वरले आत्माद्वारा उपचार गरिरहनु भएको छ। हरेकको गवाहीद्वारा ती शैतानी युक्तिहरू जोसँग जो जति युक्ति लडेर बसेको त्यो गुप्तमा रहेर बसेको शैतानी प्रभावलाई गवाहीहरूद्वारा परमेश्वरले दुवाई बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा।
धन्यवाद गर्न चाहन्छु जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। एकपटक परमात्मा परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। फेरि पनि सम्मान गर्न चाहन्छु परमात्मा परमेश्वर पिताले चुनेर यो धरतीमा येशू मसीहको हक अधिकार दिएर पठाउनु भएको छ। मेरो महान अभिभावक हुनुहुन्छ, हामी सम्पूर्णको अभिभावक सर हजुर, म्याम हजुर त शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिताले आज यो ठाउँमा परमेश्वर पिताको महिमाको निम्ति ल्याउनु भएको छ। यसै बन्चरे शाखा गोर्खाको म्याम हजुर हुनुहुन्छ कल्पना राममाया म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि मेरो शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रको लिडरजन, शाखाको लिडरजन, सम्पूर्ण परमात्मा परमेश्वर पिताको महिमाको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वर पिताको निर्दोष सन्तानहरूमा एकमुष्ट शिर झुकेर उच्च नमन व्यक्त गर्न चाहन्छु। क्यामराम्यान हुनुहुन्छ, वाद्यवादन हुनुहुन्छ, आजको महिमा सञ्चालिका म्याम हजुर, सर हजुर हुनुहुन्छ, उहाँको समस्त घर परिवारमा पनि शिर झुकेर उच्च नमन व्यक्त गर्न चाहन्छु। हरेक समय परमात्मा परमेश्वर पिताले उहाँको महिमाको निम्ति हामीलाई खडा गर्नुभएको छ। हिजोको दिनमा परमात्मा परमेश्वर पिता नचिन्दै गर्दाफेरिमा एकदमै दुःख थियो, कष्ट थियो, आपद थियो, विपद थियो। आज त्यो आपद विपदबाट परमात्मा परमेश्वर पिताले यस्तो स्वर्गको स्थानमा ल्याउनु भएको छ। हरेक ठाउँमा उहाँले गर्नुभएको चिन्ह र चमत्कारको गवाईको घोषणा गर्दै आज यो ठाउँमा पनि पिताले ल्याउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा परमेश्वर नचिन्दा फेरिमा मेरो सर हजुरको गवाई भन्न चाहेँ। मेरो सर हजुरलाई एउटा शिवजी टाउकोमा चढेको छ भनेर एउटा धामी झाँक्रीले ट्याग लगाइदिनु भएको थियो। हस्पिटलमा जाँदाफेरिमा कुनै पनि रोग हुने थिएन, तर धामी झाँक्रीकोमा महिनौ दिनसम्म जाँदा पनि त केले चाहिँ दुःख दिएको हो भनेर थाहा हुने थिएन। तर आज परमात्मा परमेश्वर पिताको महिमामा गइसके पछाडि होइन, त्यो काम्ने धाम्ने रोगबाट परमेश्वर पिताले सर हजुरलाई मुक्त बनाउनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। मैले यो गवाई धेरैचोटि भन्ने इच्छा लागेको थियो, तर आज मेरो माइन्डमा चाहिँ परमात्मा परमेश्वर पिताले ल्याउनु भयो। आजभन्दा 1.5-2 वर्ष अगाडिको गवाई। म चाहिँ हाम्रो झोर शाखाको काठमाडौँ झोरमा फेलोसिप थियो, भवन उद्घाटन थियो, त्यो उद्घाटनमा गइरहेको थिएँ। जाँदै गर्दा फेरिमा चाहिँ जाँदा जाँदै मलाई लामो यात्रा होइन, लमजुङदेखि काठमाडौँ पुग्दा फेरिमा राति 3 बजेदेखि हिँडेको, 11 बजे उहाँ पुगेको। अलिअलि ढाड त दुखिराखेको थियो। ईश्वर धन्यवाद येशू मसीहको नाउँमा। मैले मुखबाट यस्तो बिउ रोपेँ कि म भोलि बिहान त छोराछोरीलाई स्कुल पनि नपठाइकन म सुत्छु भनेर मैले मसँग जाने जनहरूलाई भनेको थिएँ। मैले त एक बिहान सुत्छु भनेर बिउ रोपेको थिएँ, तर खराबले त मलाई 17-18 दिन सुताइदियो। ईश्वर अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा।
उठेर हिँड्न नसक्ने, खान नरुच्ने होइन, अन्य भाषा गर्न लाग्यो भने त्यो लहरे खोकी लागेर मैले त्यो अन्य भाषा बन्द नगरेसम्म मलाई खोकी लागिरहन्थ्यो होइन, रिङ्गाटा लाग्ने। म टोइलेट जाँदा पनि एकदमै म 2-3 ठाउँमा बसेर जान पर्ने हुन्थ्यो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। वचन सुनिरहेको थिएँ होइन, सुतेर अन्य भाषा गरिरहेको थिएँ। जनहरू आउनुभयो भने अन्य भाषा गर्न उहाँसँग चाहिँ म थोरै अन्य भाषा गर्न सक्थेँ होइन। ईश्वरलाई धन्यवाद। सबै जनहरूले भन्नुहुन्थ्यो कि अब दाइँ हाल्ने मुनो नै लडिसके पछाडि अब दाइँ चाहिँ केमा हाल्ने होला भनेर भन्दै गर्नुहुन्थ्यो होइन। त बिमारी भएर सुतेको थिएँ, लडेको थिएँ, तर म चाहिँ मुखबाट चाहिँ सधैँ म ठिक छु भन्ने अङ्गीकार मैले गरिरहेको थिएँ। परमात्मा परमेश्वर पिता हाम्रो अग्रजले हामीलाई शिक्षा दिनुभएको छ, तिमीलाई जुन कुरा चाहिएको छ त्यो बोल। त मैले पनि त्यही बोलिरहेको थिएँ। इच्छा चाहत थियो केन्द्रमा जाने, त्यतिखेर सर म्याम हजुर पनि इन्डिया गइहाल्नु भयो, जान मिलेन, म गइनँ। त्यसपछि मलाई म्याम हजुरले, हाम्रो सुशीला म्याम हजुरले 18 दिनको दिनमा मलाई सपनामा आएर चङ्गाई गरिदिनु भयो। त्यसपछि म भोलिपल्टदेखि म भलाचङ्गा भएँ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। मेरो बाबुको पनि गवाई छ। बाबुको चाहिँ एउटा हाम्रो मुटु हुने साइडमा चाहिँ बाबुको छाती सानो थियो। त्यसै गरी हाम्रो म्याम हजुरले सपनामा बाबुलाई पनि चङ्गाई गरिदिनु भयो, त्यो छातीमा हात राखिदिनु भयो सपनामा, त बाबुको छाती पनि एकदमै राम्रो भयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। हिजोको दिनमा मैले कहाँ होला यो सच्चाइ केन्द्र नेपाल भनेर म पहिला अन्य शाखामा थिएँ, मैले खोज्दै खोज्दै गएको थिएँ, तर आज यसरी अग्रजको साथसाथै लागेर हिँडेर महिमा गर्नु पनि मेरो यो सबैभन्दा ठुलो गवाई हो। एउटा यस्तो महत्त्वपूर्ण गवाई छ कि मेरो पनि इच्छा चाहत थियो घरमा महिमा गर्दा गर्दै एउटा भवन बनाएर महिमा गर्ने इच्छा चाहना भयो। परमात्मा परमेश्वर पिताले पनि पुरा गर्नुभयो। यो साउनको 19 गते चाहिँ मैले हाम्रो ईश्वरको योजना अनुसार भवन उद्घाटन थियो। त्योभन्दा पहिला मेरो गाउँ कस्तो थियो भने लेडिजहरू पनि मदिरापान सेवन गरेर बाटो बाटोमै सुत्दै हिँड्ने होइन, बाटो बाटोमै त्यो खाएर एकदम अल्पत्र अवस्थामा त्यसरी खाँदै हिँड्ने। एउटा होटलबाट एउटा जेन्ट्सले रक्सी खाएर जानुभएको छ भने गाउँ घरमा नपुगुन्जेलसम्म कुशब्दहरू कुवाक्यहरू बोल्ने, त्यस्तो यति नराम्रो होइन, गाली गलोज त्यस्तो थियो। परमात्मा परमेश्वर पिता, जब मैले मेरो म्याम हजुरको पाइला त्यो ठाउँमा टेकाउन पाएँ, अहिले म त्यो ठाउँ देख्दा नै चकित लाग्छ। परमात्मा परमेश्वर पिता यति अनुशासन भएको छ, यति नीति नियममा बाँधिएर बस्नु भएको छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। अहिले हल्ला भनेको त चाडबाडमा पनि हामीले सुन्न पाइँदैन कि होइन। परमात्मा परमेश्वर पिताले यति ठुलो कार्य गरेर देखाउनु भएको छ। यो पनि हाम्रो मैले सबैको गवाई सुन्थेँ। मेरो घर सिस्नो भएको थियो, सिस्नो पलाएर बसेको थियो। जब म्याम हजुरको पाइला पर्यो मेरो घर स्वर्ग भयो, त मेरो समाज नै स्वर्ग आज पिताले बनाइदिनु भएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। शाखामा पनि परमात्मा परमेश्वर पिताले अनगिन्ती कार्य गरेर देखाउनु भएको छ होइन। 13 वर्षसम्म हराएको भाइ पनि होइन कन्ट्याक्टविहीन भएर मलेसियामा हराएर बस्नुभएको थियो। अहिले परमात्मा परमेश्वर पिताले त्यो भाइलाई पनि कन्ट्याक्टमा ल्याएर घरमा पैसा पठाउने योग्यको परमपिता परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। काम्ने धाम्ने रोग हाम्रो म्याम हजुर भन्नुहुन्छ, तिमीले तिम्रो छिमेकी अथवा तिम्रो घरको परिवार तन्त्र मन्त्र गर्छ, ज्ञान गुण खेलाउँछ भने पनि तिमीले त्यसलाई नहेर भन्नुहुन्थ्यो। तर मेरो गाउँमा भनी यति त्यो खराब तत्त्व ज्ञान गुण होइन, तर आज परमात्मा परमेश्वर पिताको महिमा लगाएर रोपिसके पछाडि, परमेश्वर पिताको वचन खाइसके पछाडि अहिले हामीले त्यो नजरले नहेर्दा फेरि म खराब तत्त्व कहाँ जाम के गरौँ भनेर छटपटाएको छ। आज त्यसलाई पोलेको छ। यो कसले गर्नुभयो त? हाम्रो पिता परम परमेश्वरले गर्नुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। परमात्मा परमेश्वर पिता त महान हुन्छ होइन। शाखामा एकदमै मृत्युमा परेको बच्चालाई पनि परमात्मा परमेश्वर पिताले उठाउनु भएको छ होइन। एकदम म्याम हजुरले एउटा ब्लड वाक्नु भएको थियो, त्यो ब्लड भमिटै गर्दा पनि परमात्मा परमेश्वर पिताले डक्टरकोमा नगइकन परमात्मा परमेश्वर पिताले एकदमै भलाचङ्गा गराउनु भएको छ। हिजोको दिनमा हामीले विश्वास धामीलाई गरिन्थ्यो, विश्वास डक्टरलाई गरिन्थ्यो, तर आज हाम्रो आत्मामा विराजमान हुनु परमात्मा परमेश्वर पितालाई विश्वास गरेका छौँ। जीवन दिनुभएको छ, खुसी दिनुभएको छ, आनन्द गर्नुभएको छ। हिजोको दिनमा कति ठाउँमा पूजापाठ गर्दै, कति ठाउँमा हामीले व्रत बस्दै होइन, हामीले त्यस्तो समस्यामा हिँडेका थियौँ भने आज हिजोको दिनमा मैले गरेको पूजापाठ व्रत, तर मेरो घरमा भने एउटा मात्रै देउतालाई 26वटा कुखुराले पूजा गरिन्थ्यो। तर आज जब मैले प्रकाश सर हजुर, सुशीला म्याम हजुरको वचन खाएँ, उहाँहरूले देखाउनु भएको बाटोमा हिँडेँ, आज मैले केही पनि पूजा नगरिकन मतलब आफ्नो परमपिता परमेश्वरलाई शिरमा राखेर आत्मामा राखेर हिँड्ने योग्यको पनि परमपिता परमेश्वरले बनाउनु भएको छ। हामीले देखाएको बाटोमा होइन, एक दुईजना लिडरहरूले पनि पूजा गर्न छोड्नु भएको छ आज, किनकि हिजोको दिनमा हामीले त्यो खराब तत्त्वलाई पुजिराखेको थियौँ, त्यसको नै स्वागत गरिराखेको थियौँ। त्यसपछि हाम्रो शरीर, हाम्रो सम्बन्ध, हाम्रो घर परिवार सबैमा त्यो खराब तत्त्वले राज गरेको थियो भने आज त्यो खराब तत्त्वलाई पनि नष्ट बनाउन सक्ने शक्ति सामर्थ्य हाम्रो परमपिता परमेश्वरसँग रहेछ। त्यसलाई हामीले अवलोकन गरेर त्यही मार्गमा हामी पछ्याउँदै हिँडिरहेको छौँ। पिता हजुरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँद्वारा हिजोको दिनमा खोज्दै गएको आज यसरी पछि लागेर हिँड्दै गर्दा पनि एकदमै गर्व लाग्छ। एकपटक हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको लागि पनि तालीले सम्मान गर्नुहोला भन्दै यसै गवाईले हजुरहरूको जीवनमा पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
फेरि पनि अनगिन्ती धन्यवाद येशू मसीहमा। र गवाईको लागि सुजल कुँवर सर हजुर केन्द्रदेखि आइसक्नु भएको छ।
हेलो। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिताको निम्ति जोरदार ताली बजाउनु होला, पछाडि पछाडिबाट ईश्वरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गोर्खाली माटोले जन्माएको हामी सबैको अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल जस्तो विशाल संस्थाका परिकल्पनाकार तथा श्रद्धेय केन्द्रीय अध्यक्ष प्रकाशदीप गैरे सर हजुर, त्यसै गरी केन्द्रीय उपाध्यक्ष आदरणीय सुशीला म्याम हजुरलाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। सर हजुर म्याम हजुरको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज यस विशेष कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमुख सर हजुर, त्यसै गरी विभिन्न संस्थाबाट उपस्थित रहनुभएका विभिन्न व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, सच्चाई केन्द्र नेपालका विभिन्न शाखाहरूबाट उपस्थित रहनुभएका शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू, त्यसै गरी शाखा लिडर तथा केन्द्रीय लिडरजनहरूमा म सुजल कुमारको तर्फबाट यहाँहरूमा उच्च सम्मान तथा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरमा सम्भव छ, खुसी छ, आनन्द छ भनेर यस स्थानसम्म उपस्थित देशको विभिन्न स्थानबाट उपस्थित रहनुभएका ईश्वरका पवित्र सन्तानहरूमा म सुजल कुमारको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु, नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। पिताको महिमा चिनेको नि आज लगभग 5 वर्ष पुगिसकेछ। कति छिटो पुगेछ थाहा नै भएन, पत्तै भएन। पिताले डोराउनु भयो र आज यो खुसी दिनुभयो। यस्तो पिताको निम्ति पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरै कारणले आज ईश्वर चिनियो, मेरो परिवारले पनि, मैले पनि, स्वयं मैले पनि मेरै कारणले ईश्वर चिन्ने अवसर प्राप्त गरेँ। सम्मानलाई जोड्न चाहे आदरणीय म्युजिकमा रहनुहुने आदरणीय सर हजुरहरूप्रति, त्यसै गरी क्यामेरामा रहनुहुने आदरणीय सर हजुरहरू, त्यसै गरी हाम्रो सुरक्षाको निम्ति खटिनुहुने आदरणीय केन्द्रीय सुरक्षा विभागका सम्पूर्णहरूमा म नम्र नमस्कार तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर चिनियो लगभग 5 वर्ष अगाडि मेरै कारणले ममा विभिन्न समस्याहरू थिए। ममा पहिलो समस्या भन्नु नै मेरो आँखाको समस्या थियो। मेरो आँखामा एलर्जी थियो। एलर्जीको उपचार गर्दै गइयो, विभिन्न मठ मन्दिर धाउँदै गइयो। मेरो मम्मी भजन कीर्तन भनेपछि एकदम भजन कीर्तनमा लाउनुहुन्थ्यो। संसारको अनेकौँ चिजहरू गर्दै गइयो, हेराउनी चेराउनी गर्दै गइयो, डक्टरी पनि गर्दै गइयो। गर्दा गर्दै डक्टरले भन्नुभयो कि बाबु अब तिम्रो आँखा यही औषधि हालेन भने एलर्जी हुन्छ, यही औषधि हाल्यो भने तिम्रो आँखा जलबिन्दु भएर बन्द हुन्छ भनिदियो। अनि संसारै अँध्यारो भयो मेरो निम्ति, संसारको ज्योति नै गुमे जस्तो भयो मेरो निम्ति। अनि लगभग 5 वर्ष अगाडि ईश्वरको मार्गमा पिताले चुन्नु भएको रहेछ। अनि ईश्वरको मार्गमा जुड्दै गइयो, जुड्दै गइयो। मैले दिनको 4 टाइम जस्तो सुकै चिसो होस् आइसले सेक्न पर्थ्यो। अनि मैले दिनको 4 टाइम औषधि हाल्न पर्थ्यो। मैले ढाडबाट हप्ताको 2 चोटि इन्जेक्सन युज गर्न पर्थ्यो। अनेकौँ एलर्जी थियो। तिमीले केरा खान हुँदैन, त्यो सानो बच्चालाई तिमीले चक्लेट खान हुँदैन, तिमीले माछा खान हुँदैन, तिमीले अनेकौँ फुलहरूको आडामा जान हुँदैन, तिमीले यो पानी परेको बेला हिँड्न हुँदैन, यो घामको समयमा हिँड्न हुँदैन भनेको थियो। तर आज मेरो परमपिता परमेश्वरले त्यो समस्यालाई कहाँ हटाउनु भयो, हटाउनु भयो। आज यसरी पिताको महिमामा हिँड्ने योग्यको मेरो पिता परमेश्वरले बनाउनु भयो। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको राज्यमा त जुड्दै गइयो, जुड्दै गइयो हजुर, हालत समस्या नआउने होइन हजुर। किन हामी मनुष्य हौ, हामी संसारमा छौँ, तर पिताले त्यही हालत समस्यामा राख्नुहुन्न। हामीलाई त्यो हालत समस्याबाट ठुलो गवाही प्रकट गर्नुहुन्छ, ठुलो आशिष दिनुहुन्छ। किनकि हाम्रो परमेश्वर पिता अन्तर्यामी हुनुहुन्छ, हाम्रो परमेश्वर पिता सर्वशक्तिमान हुनुहुन्छ। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। धेरै हालत समस्या आयो, तर त्योसँग जुझ्ने शक्ति पनि पिताले दिनुभयो, त्योसँग लडेर अगाडि बढ्ने शक्ति पनि मेरो परमेश्वर पिताले दिनुभयो। मेरो दाईमा पनि धेरै समस्या आयो, वैदेशिक रोजगारको लागि मेरो दाईले आँट्नु भएको थियो, तर दाईको काम बनिरहेकै थिएन, बनिरहेकै थिएन। हामी पिताको महिमामा जुट्दै गयौँ, जुट्दै गयौँ। पिताले जीवनको मुकुट अवश्य नै दिनुहुन्छ भनेर धैर्य गर्दै गयौँ। ए मेरा छोराछोरी हो, ए मेरा सन्तान हो, तिमीहरूको सोच त सानो छ, तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको सोच मेरो सोच होइन। जसरी आकाश र जमिन फराकिलो छ नि, त्यसरी नै तिमीहरूको सोच, तिमीहरूको विचारभन्दा मेरो सोच, मेरो विचार यसरी नै अग्लो छ भन्नुभएको थियो। हामीले सानोलाई सानो कुरा सोचेका थियौँ भने पिताले आज युएसमा पुर्याएर ईश्वरको महिमा गर्ने योग्यको पिताले बनाउनु भएको छ। यसको निम्ति नै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हालत नआउने होइन, समस्या नआउने होइन हजुर। मेरो मम्मीमा पनि धेरै समस्या आयो। मेरो मम्मीमा पनि पिताले भन्नुभएको छ वचनमा, हे मेरा छोराछोरीहरू, तिमीहरू एउटा समस्याले आउनेछौ, म तिम्रा सम्पूर्ण समस्याहरू नष्ट गर्नेछु भन्नुभएको छ कि। साँच्चै नै म मेरो आँखाको कारणले मेरो परिवारले आज यो मार्गमा हिँड्ने अवसर प्राप्त, यो अवसर प्राप्त भएको थियो। तर पनि मेरो मम्मीमा विभिन्न स्वर सुक्ने, पाठेघरको, आस्थामा दमको विभिन्न समस्याहरू थियो। आज त्यो समस्या पनि पिताले मसीको नाममा हटाउनु भएको छ, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। यसको निम्ति नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो ड्याडीले पनि 8 वर्षसम्म सुगर, प्रेसर, कोलेस्ट्रोलको औषधि युज गर्नुभएको थियो। डाक्टरले त अब इन्सुरेन्स पनि युज गर्नुपर्छ केही समयमा भनेको थियो। आज लगभग 2 वर्ष भएको छ, पिताको महिमामा जुट्नुहुन्छ, उत्साहित हुनुहुन्छ। आज यो संसारको औषधि होइन हजुर, स्वर्गको औषधि खुवाएर पिताले भलाचङ्ग बनाउनु भएको छ। केही समय पहिला पनि हालत आउँछ त हामीलाई निखारिनको निम्ति आउँछ, अझै अन्य भाषा, अझै वचनमा बढ्नको निम्ति आउँछ। केही समय पहिला पनि ड्याडीमा समस्या आएको थियो कि ड्याडीको मुख नै यता पुर्याइदिएको थियो दुष्ट आत्माले। तर हामी धैर्य गर्दै गयौँ, धैर्य गर्दै गयौँ। 18 दिनको दिनमा पिताले जस्ताको तस्तै बनाएर त्योभन्दा राम्रो बनाउनु भएको छ। यसको निम्ति नै पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। साँच्चै नै आज यो स्वर्गको राज्य संसारमा उतार्ने यो महाअभियानमा उत्रिनु भएको छ आदरणीय अग्रज अगुवा। यो महाअभियानमा हामीहरू सबैको हातेमालो भएर यो अवश्य नै सम्भव भएको छ। आज यसरी नै सक्सेस भएर हिँड्नु भएको छ। अब यो नेपाल देश मात्र होइन, विश्व सामु ईश्वरको महिमा यसरी नै फैलिनेछ। यसरी नै फैलिनको निम्ति हामीहरू जन जनको साथ अवश्य नै रहनेछ। यसको निम्ति पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। साँच्चै खुसी भएको छु म। आज यसै माटोले जन्माएको प्रकाशदीप गैरे सर हजुरकै जिल्लामा आएर गवाई भन्न पाउँदा, म छाती चौडा गरेर ईश्वरको महिमा गर्न पाउँदा अति नै हर्षित भएको छु। कोही बाघको छाला लगाएर आए, कोही माला टाउकै टाउकाको माला लगाएर आए, कोही मुसाको सवार गराएर आए, तर हाम्रो पिताले येशू मसीह गुरु पठाउनु भयो, मात्र प्रेम दिएर पठाउनु भयो। हजुर, प्रेमको पिता, प्रेमको येशू मसीह गुरु पाएका छौँ। यसको निम्ति नै अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। साँच्चै नै संसारमा कुनै गाडी किन्न पर्यो भने हामी टेस्ट ड्राइभ गरी गरी किन्छौँ हजुर। कुनै तरकारी किन्न पर्यो भने पनि हामी रोजी रोजी किन्छौँ। कुनै सामान किन्न पर्यो भने पनि रोजी रोजी किन्छौँ।
के हाम्रो पिताले हामीलाई रोज्नु भएन होला त? यो संसारमा हजुरहरू जति सौभाग्यशाली कोही पनि हुँदैन। हजुर यस्तो सौभाग्यशाली पिताको सन्तान हुन पाउनु भएको छ। यसरी नै ईश्वरको महिमाको निम्ति हिँड्न पाऊ, यसरी नै पिताको महिमा अगाडि बढेर हिँड्न पाऊ। हजुर ममा डाक्टरले त भनेको थियो नि तिमीले आँखा देख्दैनौ अब भनेर, तर पिताले आज यो संसार देखाएर पनि यो संसारको विभिन्न कुनामा, यो देशको विभिन्न कुनामा गएर पिताको महिमा गर्ने योग्यको बनाउनु भएको छ। यो खुसी दिनुभएको छ। केवल कुनै संसारको व्यक्तिले दिएको होइन कि यो जगतको दाता परम धन्य परमात्मा परमेश्वर पिताले दिनुभएको खुसी हो। हजुर यो ज्योति पिताले दिनुभएको, संसारबाट त मैले गुमाइसकेको थियो। आज हरेक शब्द शब्द पढेर पढ्ने योग्यको, यो आँखाले हेरेर पढ्ने योग्यको कसले बनाउनु भयो त? कसले बनाउनु भयो त हजुर? परमेश्वर पिताले बनाउनु भयो। यसको निम्ति नै अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी विभिन्न व्यक्तित्वहरूको गवाई वचन, सर हजुर म्याम हजुरहरूको वचन सुन्न बाँकी नै छ, धेरै समय लिन चाहिन। विभिन्न गवाईहरू, मेरो गवाईले हजुरहरू सम्पूर्णमा आशीर्वाद मिलिसक्यो, हजुरहरूको गवाईले ममा पनि आशीर्वाद मिलिसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको कार्यक्रम सञ्चालक प्रिय दाई रञ्जन दाई, आदरणीय म्याम हजुरप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरको निम्ति जोरदार तालले सम्मान गर्नुहोला। आदरणीय अग्रज अगुवाको निम्ति पनि जोरदार तालले पछाडि पछाडिबाट ईश्वरको पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद परमात्मा येशू मसीहको नाउँमा हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद। यी ठुला गवाई जो युट्युबको माध्यमद्वारा केन्द्रबाट प्रसारण भइराख्दा एकदमै सुन्नको लागि असाध्यै उत्साहित परमेश्वरले बनाउनु भएको थियो। आज हजुर हाम्रो अगाडि नै परमेश्वरले ल्याइदिनु भयो स्वत आत्माको भोजन अगाडि नै ल्याएर पस्किएर हजुर हामी सबैलाई तृप्त बनाइदिनु भयो पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा र गवाई प्रसारण गरेर जानुहुने सर हजुरलाई पनि अझै पिताको आशिष परिसक्यो, स्वर्गीय आनन्दमा पिताले राखिसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। र फेरि पनि यस्तै यस्तै मिठा गवाईको लागि समय रहेको छ। आदरणीय सर हजुर कमल खड्की सर हजुर बानियाटार शाखा लिडर हुनुहुन्छ। आदरणीय सर हजुरलाई गवाईको लागि आमन्त्रण गर्दछु र त्यसपछिको समय रहनेछ नृत्यको। सलिना नेपाली नानु हजुर तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सृष्टिकर्ता जगतका मालिक परमप्रधान ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो पोखरामा रहने हुने प्रकाश सर, सुशीला म्याम र हर होल फ्यामिलीमा तपाईँको हाम्रो अग्रज अगुवा म्यामहरूलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी यस शाखामा रहने हाम्रो गोर्खा बन्चरे पालुङटार 8मा रहने सम्पूर्ण सम्पूर्ण लिडरजन र यहाँका आत्मीयजनहरूलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी हाम्रो ठाउँ ठाउँबाट पाल्नुहुने हाम्रो अग्रज अगुवा म्यामहरू सम्पूर्णलाई नम्र नमस्कार गर्न चाहन्छु। र आज मलाई गवाई चुन्ने यस शाखामा मौका दिनुभएको छ, उहाँलाई पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु। यस शाखामा र अहिले आज सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि नमस्कार गर्न चाहन्छु। र यो गवाई नै मैले यो माइक समातेर गवाई समात्नु नै मेरो ठुलो गवाई हो। र मेरो गवाई भन्नुपर्दाखेरि अहिले छोटकरीमा मेरो मिसेसको कारणले गर्दा यस बानियाटार शाखामा रहनुहुने हाम्रो मुना म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। र मलाई साह्रै नै दुःख पीडा रहेर म धेरै दुःख पीडामा रहेर मेरो मिसेसको कारणले गर्दा 15-20 वर्षसम्म पनि मेरो मिसेसमा गठिया बाट थियो र त्यो गठिया बाटको कारणले गर्दा मैले ईश्वरले चिन्ने मौका पाएँ र ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र जति औषधि खुवाए पनि केही नहुने र सबै गाँठा गाँठा आउने, यस हुँदा हुँदा तपाईँको काम नै छोड्ने व्यथा पनि थियो तपाईँको। हेर्नुहोस्, त्यहाँबाट आएर तपाईँको मलाई यस औषधि खुवाउँदा पनि नहुने र गठिया बाट, त्यसो ब्लड प्रेसरको सुगरको तपाईँको 5 वर्ष अगाडिदेखि मैले 55 mg औषधि खुवाउँदा पनि बिसेक नभएर त मैले
कहाँ लाने कहाँ लाने, धामी झाँक्री र डाक्टर वैद्य नजिक कहीँ थिएन र सबै ठाउँमा लाँदा पनि मैले कहीँ उपाय नलाएपछि मैले ईश्वर चिन्ने मौका पाएँ। ईश्वर चिन्दाखेरि मलाई यति मैले सुख शान्ति समृद्धि पाएँ कि मलाई अब भन्दाखेरि मैले जति पनि तपाईँको सुख समृद्धि पाएँ कि सरी। अनि त्यसपछि मैले त्यो औषधि खुवाउनु पनि तपाईँको अहिले ईश्वर परमात्माले अहिले आएर म भर्खरको बालबच्चा भर्खरको 2 वर्षको मात्रै भएँ, त्यस कारणले गर्दा गवाई भन्न पनि अलिकति डर लागे जस्तो भएको कारण ईश्वरको सन्तान कारणले गर्दाखेरि अब ईश्वरले मलाई चुन्नुभयो र मेरो मिसेसलाई 55 mg खुवाउनु पनि अब 2 वर्ष म जब कि यस सच्चाइ केन्द्रमा जुट्दाखेरि जुडिसकेपछि मैले औषधि पनि खुवाउन नपर्ने योग्यको तुल्याइदिनु म ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मेरो पनि अनेक रोग थियो तपाईँको, हरेक रोगहरू मलाई पेटको बेठा अलिकति केही खायो भने तपाईँ खानै नपच्ने त्यस्तो रोगी थियौँ। अहिले आएर तपाईँको ढुङ्गा माटो खायो भने एकदम छङ्ग गर्ने योग्य ईश्वर परमात्माले गरिदिनु भयो पिता, उहाँलाई अनगिन्ती बयान गरे साध्यै छैन। र मलाई सुख समृद्धि आनन्द दिनुहुने ईश्वर परमात्मालाई के भनौँ र मलाई त अब भन्नै पनि रुन मन लाग्छ। मलाई सुख समृद्धि दिने यस सच्चाइ केन्द्र हिमाल पहाड तराई कोही छैन पऱ्यो भने एउटा नारा पनि छ। मलाई चाहिँ सुख समृद्धि दिने ईश्वर परमात्माले मलाई अनगिन्ती धन्यवाद दिनुभएछ र उहाँलाई पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु पिता परमात्मा परमेश्वरलाई। अब गवाई भन्दाखेरि त मलाई अलिक भर्खर आज यस शाखामा आएर मात्रै मैले गवाई भन्न पाएको कारणले गर्दाखेरि अलिकति मैले मिस्टेक पनि गरी बोलेँ होला, हजुरहरूसँग क्षमा पनि माग्दछु। र यसै गरी मलाई सुशीला म्याम, प्रकाश सर र प्रति यस हामी यदि सुशीला प्रकाश सर र सुशीला म्यामले यदि हाम्रो नेपालमा यदि हामीलाई सच्चाइ नचिनाउनु हो भने हामी माटोमा पनि सायद बिलाइसकेका थियौँ होला। त्यस कारणले गर्दा उहाँलाई यस नेपालमा हामीलाई सच्चाइ चिनाउने प्रकाश सर र सुशीला म्याम उहाँको होल फ्यामिलीलाई पनि नमस्कार गर्न चाहन्छु, उहाँलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। अब मैले छोटकरीमा मैले के बोल्नु सक्छु र अब मेरो यो छोटो गवाईले हजुरहरूलाई सम्पूर्णलाई घर घरमा दबाई भइसक्यो भन्दै हजुरहरूको सम्पूर्ण को गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ। यतिन्जेलसम्म जति पनि आज गवाईहरू प्रस्तुत गरेर जानुभएको छ, साँच्चै नै हजुरका ती मर्मस्पर्शी सत्यताले भरिपूर्ण गवाईहरूले आज हामीलाई पनि फेरि ईश्वरको प्रार्थना गर्ने, ईश्वरलाई पुकार्ने फेरि प्रेरणा ईश्वरका पवित्र सन्तानहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथै हजुर अनि हजुरका घर परिवारमा भरिपूर्णका आशिष रहिरहोस् भन्दै एकचोटि सबैले जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला। हजुरका गवाईहरूले हामीलाई दबाई भएका छन् र फेरि यस्ता गवाईहरू हामी सुनिरहन पाउनेछौँ। आज हामी महिमाको क्रममा यो भवन उद्घाटन तथा महिमा उद्घाटनको क्रममा पालुङटार वडा नम्बर 8 को यस बन्चरे शाखामा हामी छौँ र मैले अघि नै भनेअनुसार यति राम्रो ठाउँ छ, यति रमाइलो ठाउँ छ। र अबको लागि भने भजनको निमित्त हामी आज भजनलाई नृत्य मार्फत हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। र अबको लागि यो अबको प्रस्तुतिको निमित्त यसै शाखाका लिडर हुनुहुन्छ सलिना नेपालीज्यूलाई आफ्नो भजनमा नृत्य प्रस्तुत गरिदिनुहुनको लागि हजुरहरूको जोरदार तालीका बीच आदरणीय बहिनीलाई स्टेजमा निम्ताउन चाहन्छु।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए, सत्य।
ईश्वरको महिमा देखेको,
कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
भन्नु छ परमेश्वरले सचेत रहनु,
भन्नु छ परमेश्वरले सचेत रहनु।
निन्दा आए मलाई सुम्प तिमीले सहनु, निन्दा आए मलाई सुम्प तिमीले सहनु। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा,
जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा,
तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना,
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
महिमाको मालिक, आनन्दको मालिक परमप्रधान परमेश्वर परमात्मालाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। विश्वकै अग्रज अगुवा मात्रै नभएर हजुर हामी सम्पूर्णको आत्माको बुवा आमा हजुर भन्न चाहन्छु। आदरणीय सर हजुर, म्याम हजुर, नाम लिन पनि मलाई मन लाग्दैन, किनकि मेरो आत्मामा जुन बेला मलाई जलेको बेलामा अनि मलाई चाहिएको बेलामा जुन समयमा मलाई मलमपट्टि लगाइदिनु भयो, आत्माको भोजन दिनुभयो, उठाउनु भयो, मेरो बाबा हजुर र मम्मी हजुरलाई म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु। आफू ब्याक साइडमा मैले तिमीले ईश्वर चिन्यौ, तिमी उद्धार पायौ, अब म पनि ईश्वरको राज्यमा लाग्छु, म पनि अगाडि बढ्छु भनेर एकदमै तेजीले उत्साहित बनाइराख्नुहुने मेरो सर हजुरमा पनि आज शाखामा महिमा गरिराख्नु भएको छ, उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु। त ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र केन्द्रबाट पाल्नुहुने लिडर सर हजुर, म्याम हजुरहरूमा र ठाउँ ठाउँबाट पाल्नुभएका लिडरजन सर हजुर, म्याम हजुर, परमेश्वरका पवित्र जनहरूमा स्वीकार्नुहोस्। म सुजाता नेपालीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा म्युजिकमा रहनुहुने सर हजुरहरू र क्यामेरा पर्सनमा रहने सर हजुरहरूमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त त्यो पिताले जुन समयमा म तडपेर कहीँ पनि बाटो नपाएर अब म कहाँ जाउँ ईश्वर भनेर भनेको त्यो समयमा परमात्माले जब चुन्नुभयो तब ममा भएका अनगिन्ती समस्या थिए। युरिक एसिड थियो, पिसाबमा इन्फेक्सन, रगतमा इन्फेक्सन, थाइरोइड थियो, प्रेसर लो थियो, समय समयमा महिनामा दुईचोटि प्यारालाइस हुनुपर्थ्यो होइन, एकदम टोयलेट पनि अर्काले गराउनु पर्ने अवस्थामा मैले पितालाई चिनेको थिएँ। आज ती सबै रोग परमात्माले येशू मसीहमा हटाएर आज भला चङ्गा भएर हजुर हाम्रो बिचमा बसेर बोल्न सक्ने योग्य बनाउनु भयो परमात्मा। म कुन शब्दले हजुरलाई धन्यवाद गरौँ पिता, ममा शब्दै छैन। त्यसै कारण जब म परमेश्वरको राज्यमा लाग्दै गर्ने क्रममा अनगिन्ती समस्या आयो, सर हजुर बाहिर हुनुहुन्थ्यो, त्यो समयमा म अलिकता दुःखमा अलि ऋणमा परिरहेको समयमा जब सर हजुरलाई बाहिर पठाएँ, तब बाहिर पठाउँदा 2 वर्षसम्म त राम्रै काम गरिराख्नु भएको थियो। फेरि शैतानले यस्तो ट्याग लगाइदियो कि मलेरिया अब मतलब हात्तीपाइले रोग लागेको छ होइन, उपचार गर्नुपर्छ, यहाँ हुँदैन भनेर जब उहाँबाट त्यो रोगको ट्याग लगाइदिनु भयो मेडिकलमा, तब सर हजुर डिप्रेसनमा गएर एकोहोरो भएर आउनुभएको थियो। तब मैले पितासँग मागेँ, पिता ममा भएका हरेक समस्या त तपाईँले येशू मसीहमा हटाउनु भयो भने परमात्मा मेरो सरको पनि त्यो रोगै छैन पिता, म त अब मेरो बाबा आमाको पासमा पुर्याउँछु, मैले समुद्रमा जानुपर्छ र समुद्रको पानी खुवाउनुपर्छ भनेर जब सर हजुर बिहिबार 12 बजे राति आइपुग्नु भयो, शुक्रबार बसे शनिबार महिमा गरेर जब म पोखरा पुगेँ, पोखरामा गएर सर हजुरको हातद्वारा मुखद्वारा परमात्माले गरम चङ्गाई गरिदिनु भयो, टन्न वचन खाएर आत्माको भोजन खाएर आउनुभयो। फेरि आएर जचाउँदाखेरि पुरै होल बडी चेक गर्दा तपाईँमा रोगै छैन, तपाईँ भला चङ्गा हुनुहुन्छ भन्ने परमात्माले बोलिदिनु भयो पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। होइन, हामीले छिमाल्नुभन्दा पहिल्यै सोचेर छिमाल्न जरुरत हुन्छ होइन। अचानोले त च्वाट्ट मतलब खुकुरीले च्वाट्ट काट्छ, अचानोलाई चोट सदाभरि लागिरहेको हुन्छ होइन। त एउटा रुखोमा हाँगा त छिमाल्छौँ, त्यो हाँगा त जसरी पनि पलाउँछ अनि लाग्छ होइन। तर छिमाल्नुभन्दा पहिल्यै सोच्नुभयो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। किनकि मैले महिमामा अगाडि बढ्दै गर्ने क्रममा पहिला पुरै हावा आएको थियो, तर छत मात्रै उडाइदिएको थियो, घरभित्रको भाँडाकुँडा सबै थियो। तब फेरि परमात्माको योजना फेरि घरको छत हाल्दै गर्ने क्रममा यस्तो बतास ल्याइदिनु भयो कि सबै उडाएर लिएर जान्छु भनेर सबै उडाएर लिएर जान खोज्नु भएको थियो। तर त्यस ठाउँमा पनि गहकिलो एउटा सामान रहेछ, तत्त्व रहेछ र आज त्यही गहकिलो सामानद्वारा छत बनाएर फराकिलो गरेर महिमा गर्ने योग्य पनि परमात्माले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। कोही छैन भन्नुहुन्थ्यो त्यो समयमा, सबै बढाल्न खोज्नु भएको थियो, तर आज पिताले देख्नु भएको रहेछ, तँ एक्लो छैनस्, तेरो पासमा म छु भन्नुभएको रहेछ। आज अनगिन्ती जनको पासमा बसेर महिमा गर्ने योग्य परमात्माले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
होइन? मूलबाट पानी त सँगो आउँछ, तर बाहिर गए पछाडि मात्रै धमिलो हुन्छ हजुर। त मूलको पानीलाई पहिचान्नुहोस् र मूलको पानी खानुहोस्, कहिले पनि हजुरलाई डाइरिया हुँदैन। यो मैले किनकि प्र्याक्टिकल गरेर पाएको कुरा होइन त। त त्यो शाखामा पनि हरेक समस्या दुःख दलदलमा परेर आउनुभएको थियो। कोही हिँड्नै नसक्ने भएर हात समातेर ल्याउनुहुन्छ। अर्को हप्ता आउँदा आज मलाई पिताले जुरुक्क उठाएर म हिँड्न सक्ने योग्य भएँ म्याम हजुर भनेर भन्नुहुन्छ। पिता तपाईँलाई धन्यवाद। म सदा परमेश्वरसँग माग्छु कि पिता हरेकले हजुरलाई जानुन्, हरेकले हजुरद्वारा उद्धार पाउनु परमात्मा, कोही पनि धनी नै कोही पनि गरिब नै, परमात्मा सबलाई एक समान बनाउनुहोस् पिता भनेर मागेको छु। त्यो पनि परमात्माले पुरा गरिसक्नु भएको छ होइन। हरेक समस्या क्यान्सर भएर पाठेघरमा क्यान्सर भएर आउनुभएको छ, त त्यो क्यान्सर छैन भन्नुभएको छ होइन। पानी अट्याक भएको त्यो समस्या पनि येशू मसीहमा हटाइदिएर आज भलाचङ्ग भएर नाच्ने योग्य बनाउनु भएको छ। जुन समयमा महिमा गर्दै गर्ने क्रममा सबै म बटुलेर जानुभएको थियो, सबै बोकेर जानुभएको थियो, एक्लो थिए। जब मेरो नानुले शनिबार मेरो सानो 1.5 वर्षको बच्चाले एकदमै अगाडि बढेर अन्य भाषा गरेको देख्दा पिता आज तपाईँको महिमा यहाँ छ, म धैर्यता गर्नुपर्छ पिता भनेर धैर्यता गर्दै गएँ। आज त्यहाँ पनि परमात्माले होइन 80-90 जन दिएर मस्त महिमा गर्ने योग्य परमात्माले बनाउनु भएको छ। त पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। संसारमा तिमीलाई सबैले तुच्छता बनाए पनि मेरो सन्तान तिमी संयम र धैर्यता गर्यौ भने, मेरो वचनलाई पालना गरेर अगाडि बढ्यौ भने तिमीलाई मैले उच्चमा राखिसकेको छु भन्नुभएको थियो पिताले। आज भन्नु मात्रै भएन, उच्चमा राख्नु पनि भएको छ पिता। समस्या त अनगिन्ती आएका थिए, बाधाहरू अनगिन्ती आएका थिए होइन। घरमै आउनुभयो, तँलाई मैले अगुवा बनाएको भनेर पनि आउनुभयो पिता, तपाईँलाई धन्यवाद। मलाई म केही जान्दिनँ परमात्मा, तपाईँ जान्दा हुनुहुन्छ। मलाई कसले बनाउनु भयो पिता, तपाईँ जान्दा हुनुहुन्छ। मैले ईश्वरसँग सुम्पिदिएँ होइन। जब ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ, माग्दै गएँ, आज त्यो शाखामा पनि अनगिन्ती ठुला ठुला काम चिन्ह र चमत्कारको परमात्माले काम गर्नुभएको छ होइन। हरेक काम गरेर देखाउनु भएको छ। पितालाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। बोल्ने त धेरै चाहन्थ्यो, भन्ने गवाई भन्ने धेरै चाहन्थ्यो, तर पनि म यस ठाउँसम्म मेरो सरजुलाई, मेरो सरजु जन्मस्थल हो जुन यो गोर्खामा जन्मस्थल होइन, आज यहाँ आएर पनि बोल्न पाउँदा म असाध्यै हर्षित र खुसी छु। आजबाट मलाई लाग्छ ममा केही पनि छैन पिता, तपाईँले तपाईँको सन्तानलाई जन्म दिएको ठाउँमा पाइला टेक्न पाउँदा भएका रोग समस्या पनि पिता तपाईँले सबै हटाएर आजबाट सबैलाई पिता तपाईँको महिमा चिन्ने योग्य परमात्मा बनाइसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। टाढादेखि वचन लिनको लागि, खोरक लिनको लागि आएको छु होइन। त सँगै पासमा बस्दाखेरि मूलमा त जति बेर पनि पानी खान पाइरखिन्छ, तर मूलबाट अलिकता पर भएको भएर त थोरै पाएको त्यो पानीलाई पनि के त भन्दा संरक्षण गरेर राख्ने त्यो आत्मा परमेश्वरले दिनुभएको छ। र आज त्यो संरक्षण गर्नको निमित्त आएको छु होइन। जुन पर छिट्टा मात्रै थिए त्यो समयमा केही पनि छैन, अब कोही पनि रहेनछ, ईश्वरको राज्य पनि होइन रहेछ। जस्तो संसारको राज्य भन्दा नि ईश्वरको राज्य खत्तम रहेछ भन्ने समयमा जब मेरो बाबा हजुर, आत्माको बाबा हजुरलाई पाएर मैले वचन पाएर आज यसरी हजुरहरूको बिचमा बोल्न सक्ने योग्य परमात्माले बनाउनु भयो। परमात्मा हजुरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र ममा जति पनि मेरा शाखामा भएका गवाहीले मलाई दिनुभएको, परमात्माले दिनुभएको गवाहीले हजुरहरूको जीवनमा आशिष अनुग्रह मिलिसक्यो भन्दै ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हजुरहरूबाट मबाट अलिक बोल्न गल्ती भएको भए, अलि धेरै त्यो शब्दले छुएको भए पनि म हजुरहरूप्रति क्षमा माग्दै, परमात्मासम्म क्षमा माग्दै, मेरो अग्रज जग्गासम्म पनि म क्षमा माग्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक मात्र एक मात्र सच्चाइ।